नमस्कार। चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई कार्यक्रममा हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा अत्यन्तै विशेष विषयमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ र विशेष व्यक्तित्वसँग संवाद गर्दैछौँ। राजा ज्ञानेन्द्रले प्रजातन्त्र दिवसको उपलक्ष्यमा गएको फागुन 7 गते शुभकामना सन्देश दिनुभयो र जुन शुभकामना सन्देशले बहुसङ्ख्यक होइन धेरै नेपाली, सर्वत्र नेपालीहरूको मन जितेको आभास भएको छ। उहाँले जे कुरा उल्लेख गर्नुभयो, मुलुक खतरामा छ, प्रजातन्त्र नाम मात्रैको भयो, व्यवहारमा भएन, मैले त धेरै त्याग गरेँ, अझै त्याग गर्न पनि तयार छु, अब मिलौँ, अब देश अप्ठ्यारोमा पर्यो। राजा ज्ञानेन्द्र जुन कुरा बोल्नुभयो, राजाहरू सायदै बोल्छन् होला यस्ता कुराहरू। कुनै न कुनै सङ्कट भएपछि र कुनै न कुनै जटिल परिस्थितिमा नै राजाहरू बोल्ने गरेको हामी पाउँछौँ। चाहे राणा शासन अन्त्य हुँदा राजा त्रिभुवन देश छोडेर गद्दी छोडेर जाँदा राजा ज्ञानेन्द्रले गद्दी सम्हालेको कुरा होस्, चाहे राजा वीरेन्द्रको वंश विनाश भइसकेपछि त्यो प्रतिकूल अवस्थामा राजा ज्ञानेन्द्रले गद्दी सम्हालेको कुरा होस्, चाहे आज देश सङ्कटमा पर्दा उहाँ बोलेको कुरा होस्, नेताहरू जस्तो पतर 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 गर्ने राजाहरूको बानी पनि हुँदैन, बोल्दा पनि बोल्दैनन्, तर विशेष समयमा राजाहरू बोल्छन् जुन कुराले अर्थ राख्दो रहेछ। राजा ज्ञानेन्द्र अहिले जुन कुरा बोल्नुभयो देशमा मात्र होइन विदेशमा जताततै यो कुराले हलचल र तरङ्ग पैदा गरेको छ। राजा ज्ञानेन्द्र किन बोल्नुभयो, के आधारमा बोल्नुभयो, के हुँदैछ? राजा ज्ञानेन्द्र बोलिसकेपछि यो व्यवस्थाको विकल्प खोज्नेहरू अथवा गणतन्त्रको अन्त्य भएको, धर्मनिरपेक्षताको अन्त भएको र सङ्घीयताको अन्त्य भएको चाहना राख्नेहरू र यसका लागि आवाज बुलन्द पार्नेहरू के तयारीमा हुनुहुन्छ? राजा ज्ञानेन्द्र किन यसरी बोल्नुभयो, के आधारमा बोल्नुभयो, अब के हुन्छ? राजा ज्ञानेन्द्र बोलिसकेपछि छिटफुट रूपमा केही नेताहरूले उहाँलाई गाली गरेको र मानमर्दन गरेका कुरा पनि सार्वजनिक भए। के साँच्चीकै नेपालमा राज संस्था पुनर्स्थापित हुनै आँटेको हो? त्यो हुँदैछ भने त कसरी हुँदैछ? आजको चुरो कुरोको चुरो बहसमा निरन्तर गणतन्त्र स्थापित भएपछि 18-20 वर्षदेखि नै यसको विरुद्धमा, यो व्यवस्थाको खिलाफमा आन्दोलन गर्दै आउनुभएका, माहौल सिर्जना गर्दै आउनुभएका, यसको वैकल्पिक व्यवस्था र त्यसमाथि पनि राज संस्था र हिन्दू राष्ट्रको वकालत गर्दै आउनुभएका पूर्व मन्त्री, जो नैतिकताको डालोमा पनि खरो उत्रिनुभएका व्यक्तित्व, राष्ट्रिय शक्ति नेपालका अध्यक्ष संयोजक केशरबहादुर विष्ट आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। उहाँसँग यिनै विषयमा केन्द्रित भएर हामी जान्ने प्रयास गर्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा पूर्व मन्त्री समेत रहनुभएका वरिष्ठ राजनीतिज्ञ राष्ट्रिय शक्ति नेपालका अध्यक्ष केशरबहादुर विष्टलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धेरै धन्यवाद, धन्यवाद तपाईँलाई।
अब यहाँहरू जे कुरा गर्दै आउनु भएको थियो, जे कुरा देशव्यापी रूपमा बुलन्द पार्दै आउनु भएको थियो, यो ठिक छैन है, यहाँनिर गल्ती छ, यो करेक्सन गर्नुपर्छ, यो सच्याउनुपर्छ, देश खतरामा छ। यहाँहरूले सार्वजनिक रूपमा बोल्नुभयो, आमसभा गर्नुभयो, नागरिकहरूलाई चेतना फैलाउनु भयो, देशव्यापी रूपमा माहौल सिर्जना गर्नुभयो। यो सबै कुराको एउटै बास्केटमा राजा ज्ञानेन्द्रले फागुन 7 को शुभकामना सन्देश मार्फत त्यो अभिव्यक्ति दिनुभयो। राजा ज्ञानेन्द्रको त्यो शुभकामना सन्देशलाई केशरबहादुर विष्टले कसरी लिनुभएको छ? मैले यहाँबाट सुरुवात गरेँ।
ओहो, तपाईँलाई धेरै धन्यवाद। तपाईँको यो लोकप्रिय सञ्चार माध्यमको मार्फतबाट तपाईँले नै पृष्ठभूमिमा भनिसक्नुभयो, आफैले आफ्नो कुरा गर्नु केही जरुरी छैन कि धेरै वर्षदेखि व्यवस्थाको परिवर्तनदेखि व्यवस्थाको परिवर्तनलाई सोझै आँखाले नराम्रै मान्नुपर्ने पनि अब समय अनुकूल परिवर्तनहरू हुँदै जान्छ। देशमा राजा भएको त ठिकै हो, तर अब जनताको छोरो राष्ट्रपति हुने कुरा पनि अब के भयो त? अब मलाई चित्त नबुझ्या होला, मलाई पिर पर्या होला, तर बाँकी देशलाई दुनियाँलाई ठिक भएको छ भने अब म के गरौँ त भन्ने सम्मको तहमा हामीहरूले मात्रै होइन, मैले र मेरो पुर्खाले बनाएको देशमा मैले राजा भएर बस्दा भन्दा मैले राजगद्दी त्याग्दा, राजगद्दी छोड्दा राम्रो हुन्छ भने ल गरी खानुहोस् भनेर समेत छोडेको इतिहास भएको राज संस्थाले आज 17 वर्ष पुगेर 18 वर्ष बितिसकेपछि झन्झन देशको सत्यानाश, झन्झन देशको बर्बादी, झन्झन देशको चाहिँ नि स्तरहीनता, स्खलनको, नेपाल भन्ने देशको स्वाधीनता र अस्तित्वमाथि नै प्रश्न हुने अवस्था आइसकेपछि नेपाली भएर बाँच्नु त मरे सरहको जुनी हुने अवस्था आइसकेपछि देश बनाउने वा यो राष्ट्रको सिर्जना गर्ने परिवारलाई, त्यसको अंशलाई, वंशलाई पिर लाग्नु स्वाभाविक हो। अब यो परिवर्तन पछाडि यो चाहिँ त ठिक भएन है भन्ने क्रममा हाहा र हुहुमा खालि अब लैलैमा थैथैमा भद्रगोलमा भिडमा उचालिने उचालिने मात्रै भइराखेको, कसैले आलोचनाको वा भिन्न विचारको कुरा राख्न नपाउने सोनाम धन्य प्रजातन्त्र, नाम चाहिँ प्रजातन्त्रको, लोकतन्त्रको, जनतन्त्रको जे भन्नुहोस्, प्रजातन्त्र भन्ने शब्दैसँग आपत्ति भएर अब देशै लोकतन्त्र भयो। हिजो प्रजातन्त्र भने के थियो, अहिले लोकतन्त्र भएर के भयो त्यो आफ्नो ठाउँमा छ। तर जे होस् यसलाई नाम समेत फेरिकन कुनै पनि राज भन्ने शब्द र अक्षर बाटलाई कसरी हटाउन सकिन्छ? हुँदा हुँदा राजमार्गलाई पनि लोकमार्ग भनिदिएर हुन्छ भने लोकमार्ग भनिदिएर हुने, अर्थात् त्यो संस्था र त्यो संस्थाको गरिमालाई सत्यानाश कसरी पारिदिन सकिन्छ भन्ने कुरामा यहाँका बौद्धिक वा बुद्धिजीवी वा राजनीतिक कर्मीले भन्दा कसैबाट आश्रित लालित पोषित भएर अर्काको खाएर देशको सत्यानाश गरेको रहेछ भनेर हामीहरूले रात दिन भन्दा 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 त्यो कुरा चाहिँ यो चित्त नबुझाले भन्यो, मन नपरेले भन्यो भन्ने, आफूले नपाएर भन्यो भनिराखेका अवस्थामा संसारको सबैभन्दा शक्तिशाली राष्ट्रको प्रमुखले केही नपाएर मेरो देशको करदाताको पैसा अर्काको देशको धर्म मास्नलाई, नेपाल भन्ने देशको चाहिँ नि धर्म मास्नलाई यति मिलियन, सङ्घीयता लागू गर्नलाई यति मिलियन, हिन्दुत्व मास्नलाई यति मिलियन, यस्तो नचाहिँदो खर्च गरेर फ्रड काम गरेछ मेरो देशले भनेर एक प्रकारले क्षमा याचनाको भाषा बोलेर, यो कसैले दोष लागेको भरको कुरा होइन।
आफूले नपाएर भन्यो, सङ्घीयता पाल्नलाई
म त त्यस नाताले धन्य हो भगवान्ले यो ट्रम्प भन्ने मान्छेको सिर्जना गरेको रहेछ, त्यो ट्रम्पले सत्य बोलिदिनु भयो। अरू अब बन्द हुनु एउटा कुरा हो, बन्द त अब अलिकति ताकत भएको, अलिकति देशप्रति ममता भएको, माया भएको राष्ट्रवादी मान्छेको ताकत र आँट भएदेखि बन्द गर्नुपर्ने त थियो नै, तर यी दास दलालहरूले गर्न सक्ने कुरा थिएन, गर्दैन।
कम्तीमा थप आउने कुरा त बन्द भयो नि,
राष्ट्रवादी नै चाहिन्छ यस्तो मामलामा बोल्न सक्ने र भन्न सक्ने कुरा। त्यस्तो भइराखेका अवस्थामा देशले त्यो चिज गुमाइराखेको अवस्थामा स्वयं जसको कारणबाट जहाँबाट यो भयो त्यो भएकोहरूले यसरी एक्सपोज गर्नु, यसरी भन्नु चाहिँ नि साँच्चै भन्नुहुन्छ भने यो राष्ट्रप्रति नेपालप्रतिको ठुलो गुण लगाएकै मान्नुपर्छ। एक, योभन्दा अगाडि अर्को छिमेकी देशले उसले पनि यिनको इतना पाला, इतना पोसा, ऐसा दिया वैसा दिया, हतियार दिया, ये दिया वो दिया, वो ये सब चोर निक्ला भनेर त्यो तपाईँको त्यो देशको भूतपूर्व राष्ट्रपतिले, त्यो देशको सेनापति हाम्रो, उनको हमने ऐसा तरिका से बनाया। त्यो देशको विद्यार्थीहरू हाम्रो राजदूतका अगाडि मलाई एउटा बच्चाको छात्रवृत्ति देऊ न भनेर गिडगिडाएर मन्त्री मागेर हिँडेका एउटा जाबो फुच्चे राजदूतले समेत त्यस्तो भन्ने अवस्था भएर बदनाम भइराखेको त थियो। तर नाङ्गै मान्छेलाई लाज नहुने रहेछ। लाज त लुगा फुकालेर नाङ्गो हुन थालेपछि न लाज हुने हो। जब तपाईँ स्वतः नै नाङ्गो भइसक्नुभयो भने के को लाज, लुगै नलाएपछि के को लाज है।
लुगै नलाएपछि के गर्नु?
यस्तो भएकोमा अहिले अमेरिकाले थप यो कुरा गरिदिँदाखेरि स्थिति ए बाबा देश त सकिएको अवस्था रहेछ, देश त बर्बाद भएको अवस्था रहेछ। राजनेताहरूले र चाहिँ नि राजाले नै जोगाएको रहेछ है यो कुरा त। जनता र राजाको मेलमिलापले मात्रै यो देशको सिर्जना भएको रहेछ। मैले हिजो मात्रै पनि बीपी काङ्ग्रेसको एउटा सभा थियो, म त्यहाँ बोलेर आएको। मैले भने स्वयं पृथ्वीनारायण शाहले मगर नभए यो देश हुँदैन थियो भनेको छ क्या उहाँको दिव्य उपदेशमा। गुरुङ फौज नभए यो देश हुँदैन थियो भनेको छ। तर आजको दिन त्यो गुरुङ र मगरलाई उचाल्नलाई, गुरुङ र मगर त जनजाति हुन् भनिकन जुन देश नभएको भए, जुन वर्ग नभएको भए देश बन्दैन थियो, त्यो वर्गलाई आपसमा लडाउन फुटाउनका निमित्त डिभाइड एन्ड रुलको नीतिले तपाईँ हामीलाई आपसमा यत्रो मारामार गर्न सक्ने पर्ने अवस्था जो सिर्जना भएको छ। मधेस नभए देश हुँदैन थियो, नेवार नभए देश हुँदैन थियो, थारू नभए देश हुँदैन थियो, सय थरी भाषा सय थरी भेष नभएको भए नेपालको यो स्वर्गीय देश जो छ सबै जातको फुलबारी हुँदैन थियो। त्यसरी राजा र जनताले बनाएको यो देश जति जति पटक देशमा सङ्कट परि आयो फेरि राजा र जनताले नै जोगाएको छ। पृथ्वी जयन्तीपछि त्रिभुवन जयन्तीको अर्थ यस्तो हो, 7 सालदेखि प्रजातन्त्र दिवसको अर्थ यसो हो। प्रजातन्त्र दिवस भने के? नेपालको लागि प्रजातन्त्र दिवस भने के? संसारको राणा शासनको अन्त्य त भयो, कसरी अन्त्य भयो भने फेरि त्यही राजा र जनता मिलेर भयो नि।
राणा शासनको अन्त्य भएको रूपमा मनायौँ हामीले भनौँ,
राजा त्रिभुवन लगायत सम्पूर्ण राजखलकले नै यो राजगद्दीको त्याग गरिकन, राजगद्दीको त्यागको इतिहास अहिले मात्रै होइन, हेर्नुहोस्, स्वयं पृथ्वीनारायण शाहले आफै हतियार बोकेर लडाइँ लड्न जाने राजा भएको देश आफै अर्कालाई अराउनेको कुरा होइन। प्रधानमन्त्री देशको कमान्डर आफै लड्न जाने, कालु पाँडेको शिर हरायो यही किर्तिपुरको लडाइँमा। मैले कुनै लडाइँको समर्थन र उसको कुरा, म त आफ्नो नीतिको निमित्तको समर्पणको कुरा गरेको। त्यस्तो देशमा प्रजातन्त्र दिवस भने के भन्दा जनता र राजा मिलेर ल्याएको चिज हो। महामानव भन्छन् नेपाली काङ्ग्रेसले, म महामानव त भन्दिनँ, तर राजनेता चाहिँ हो। विश्वेश्वर प्रसाद कोइराला, कृष्ण प्रसाद भट्टराई, गणेश मानजी जस्ता मान्छेहरू अथवा मनमोहन अधिकारी, यी भनौँ न, यी मान्छेहरू राजनेता हुन् जो राजासँग मिलेर देशको प्रजातन्त्र फर्काए। त देशमा प्रजातन्त्रको कुरा गर्नु छ भने पनि फेरि त्यही राजा र जनताकै कुरा हो। आज देशमा यो विखण्डन, यो चाहिँ नि बेकायदा र यो सत्यानाश जो भइराखेको छ, राजा र जनता मिलेर काम गरौँ भनेर अहिले मात्रै होइन, अहिले ठ्याक्कै 2 वर्ष नागेर 3 वर्ष हुन लाग्यो भाइ। जुन बेला हालमा र धिराजबाट सुनसरीमा हामीले गरेको आयोजनामा, राष्ट्रिय शक्ति नेपालले गरेको आयोजनामा हामीले जुन नागरिक अभिनन्दन जो गऱ्यौँ, त्यो नागरिक अभिनन्दनलाई सार्वजनिक रूपमा राजाबाट नेपाली जनताको नाममा भाषण गरेर यो व्यवस्थामा कोर्स करेक्सनको आवश्यकता पर्यो है। व्यवस्था फाल्नु पर्यो भने छैन, कोर्स करेक्सनको आवश्यकता पर्यो। नेपाली जनता मिलिजुली जानु पर्यो है, नत्र देश त जान लाग्यो है, देश बर्बाद हुन लाग्यो है भनेर आज होइन, निरन्तर त्यति बेलादेखि पटक पटक भन्दै आएको। त्यस पछाडि के भयो, हरेक पटक राजाको 10-15वटा आमसभामा राजाको सम्बोधन भइसक्यो। नेपालगञ्जमा भयो, सुर्खेतमा भयो, जुम्लामा भयो, वीरगञ्जमा भयो, भैरवामा भयो, भइसक्यो।
वीरगन्जमा भयो
जनतासँग लाखौँ लाख जनताको माझमा राजाको चाहिँ नि भ्रमणहरू भेटघाट भइसक्यो। त्यो सारा कुराको निचोड के हो भन्दा देशमा निषेधको राजनीति भयो, त्यसो नगरौँ है।
भनेको राजाले स्पेस खोज्नु भयो।
स्पेस खोज्या होइन, देशको चिन्ता गरेको। त्यो देशको चिन्ता गर्दाखेरि त स्वतः राजा त चाहियो नि, किन राजा नभए, राजा र जनता नमिले त यो परिवर्तन जरुरी के अरे हुँदै हुँदैन।
तर एउटा कुरा नि, जस्तो 17 वर्ष पुरा भएर 18मा लाग्यो भनेर अघि यहाँले भन्नुभयो, राजा ज्ञानेन्द्रलाई नारायणहिटीबाट नागार्जुन पठाएकोमा यिनीहरूले गर्व गरे, राजा नागार्जुन जानुभयो, निर्मल निवास आफ्नो व्यक्तिगत घरमा बस्नुभयो।
हजुर, म त्यसमा क्षमा गर्नु होला, बिचैमा एउटा म करेक्सन गरिहालौँ। यिनीहरूले राजालाई त्यहाँ पठाए होइन, म यो देश छोडेर जान्न भनेर राजाले घमण्ड गरेको। देश छोडेर नगएपछि के गर्नुहुन्छ, गर्नुहोस् त म।
तर यही कुरालाई नि डाक्टर बाबुराम भट्टराईले राजाको पछिल्लो शुभकामना होइन एउटा जोड्न खोजेँ मैले, ऊ डाक्टर भट्टराई केही नभए पनि एउटा भूतपूर्व प्रधानमन्त्रीको हैसियत छ नेपालमा।
अरे बाबुराम भट्ट
उनको पछि जनता कति होलान्, नेता कार्यकर्ता कति होलान्, छोरी र श्रीमतीलाई उनले पदमा राखेर पार्टी बनाउनु परेको छ, त्यो उनको दुर्भाग्य होला। तर यो मुलुकको एउटा भूतपूर्व प्रधानमन्त्रीको हैसियतले सिंहदरबारमा फोटो छ। उनले के भने राजालाई देश निकाला गर्नु पर्थ्यो, तर तत्कालीन अवस्थाको माहौललाई हेरेर हामीले थप भद्रगोल नहोस् भनेर माफी दिएर मात्रै राखेका हो। अहिले त अति नै गरे यिनलाई त जेलै हाल्नुपर्छ, यो सरकारको आह्वान गर्छु भनेर भनिसकेपछि उनले दिन खोजेको सङ्केत के हो, सन्देश के हो? यहाँ सुन्नुभयो नि यहाँले पनि।
सुने अब त्यो साँच्चै बस नै
अब एउटा फेरि दुर्भाग्य के, गोर्खाबाट नेपालको एकीकरणको सुरुवात गर्नुभयो बडा महाराज धीराज पृथ्वीनारायण शाहले। गोर्खा राजाहरूको भूमि हो त्यो, त्यहीँ जन्मेका हुन् डाक्टर बाबुराम भट्टराई, यसरी प्रस्तुत भइरहेछन्।
त्यो मान्छे अब हुनु त त्यही दुर्भाग्यवश देशमा अब कस्तो कस्तो मान्छे पदमा किन कहाँ कसरी पुग्छन् त्यो आफ्नो ठाउँमा छ। कसले उचाल्छ, कसले बनाउँछ, कसले चाहिँ नि आश्रित पालित पोषित निर्देशित भन्छु नि म सधैँ भन्ने गरेको, त्यो कहाँबाट छ त्यो अब मलाई चर्चा गर्न मन लागेको चिज त होइन, तर त्यति स्तरहीन र त्यति गैर जिम्मेवार राजाले राजासँग रिस उठ्यो होला। राजाले अहिले भने के छ बाबा, देश जान लायो, देश प्रजातन्त्र नाम मात्रैको भयो, देश जोगाउन पर्ने भयो, देश जोगाउनलाई मैले त्याग गर्नुपर्ने केही छ भने भन, मैले जति त्याग्नु त्यागिसकेँ, अझ पनि केही त्याग्नुपर्ने छ भने भन, म त्याग्छु, होइन भने मलाई सघाउ म सघाउँछु भने त्यसो भन्दा अपराध हो, अपराध हुने।
प्रजातन्त्र नाम मात्रैको भयो। बाबुरामलाई किन त्यसले टाउको दियो?
म यो कस्तो सिल्ली बौला हो कि पागल हो कि अथवा स्तरहीन कुरा हो यो? यहाँभन्दा बढ्ता निम्न स्तरीय मान्छे को हुनसक्छ, कसरी हुनसक्छ? मैले तँलाई खबरदार यो गर्छु त्यो गर्छु भने भए, कुनै त्यस्तो आतताई काम गरे भए, नियम मिचेर, संविधान मिचेर, कानुन मिचेर एकदम होइन उजण्डता अनेक अनेक थोक जो जो भन्छौँ नि हामी, त्यो सबै थोक मध्येको केही अंश पनि भएको भए पनि ए यस्तो भयो नि त भन्ने कुरा हुन्थ्यो। यति राम्रो कुरा अहिले तपाईँको अहिले नै मैले भर्खरै हेरेँ, यो कान्तिपुर मिडिया ग्रुपले चाहिँ नि गरेको एउटा सर्वे अनुसार 86%, 86% देशको जनताले आजको दिन राजाको यो सन्देश र यो आह्वानलाई सकारात्मक भइकन स्वागत गरेको छ, खुसी भएको छ, मान्छे बल्ल सन्तुष्टिमा बसेको छ कि एउटा अभिभावकले अभिभावकत्व ग्रहण गर्न लाग्यो है, हामीलाई अभिभावक चाहिएको, चोरले मार्यो, डाँकाले मार्यो, बेइमानले मार्यो, भ्रष्टले मार्यो, ठगले मार्यो, सन्तान बर्बाद भयो, देशमा बस्न सकिएन, खाना लाउन पाइएन, काम पाइएन, बिरामी भयो औषधि पाइएन, सिटामोल पाइएन, अब म के के थपौँ? संसार सत्यानाश भइरहेको अवस्थामा अभिभावकले ए यस्तो हुन लाग्यो है देश, गर्नुहोस्, मैले के त्याग गर्नुपर्छ म अझै तयार छु, मैले त्याग गरेकै हुँ, मेरा पिता पुर्खाले बनाएको देश विचार गर्नुहोस् र म त्याग्दैछु विचार गर्नुहोस्, होइन भने म गर्छु मलाई सघाउनुहोस् भनेको कुरा यहाँभन्दा स्वर्णिम कुरा, राम्रो कुरा, असल कुरा अरू के हुनसक्छ भन्नुहोस् त? त्यस्तो कुरालाई यस्तो पाजी कुरा, यस्तो क्षुद्र कुरा, यति स्तरहीन कुरा साँच्चै भन्नुहुन्छ भने त अब मैले त होइन, सरकारको ताकत भएदेखि एक मिनटमा अहिले उनलाई जेल हाल्नुपर्छ। उसले भने होइन, माधव नेपालले कति करोड खायो, प्रचण्डले कति करोड खायो, शेरबहादुरले कति करोड खायो, मसँग प्रमाण छ भन्दै छाती ठोक्दै प्रमाण भएको गफ गरे होइन।
शेरबहादुरले कति खायो, ओलीले
त्यो यो जलविद्युत प्रोजेक्टमा त्यो कहाँ छ त? त्यो त्यस्तो झुटो बोलेर अर्काको यस्तो इज्जतमाथि खेलवाड गर्न पाइन्छ? त्यसलाई त च्याप समातेर कारवाही गर्नु पर्थ्यो नि, त्यहाँ हो कारवाही गर्नुपर्ने। देश बिग्रिन लाग्यो भाइ म पनि सघाउँछु भने मान्छेलाई कारवाही गर्ने?
तागत भए त बाबुरामलाई कारवाही गर्नु। अब जस्तो नि उनको पार्टीको चर्चा गरेर साध्य पनि छैन, कहाँ छ के छ थाहा छैन।
हेर्नु त के पार्टी अब
तर अलिअलि पार्टी भएको, जनमत भएको यो देशको ठुलो पार्टी भनेको काङ्ग्रेसका शेरबहादुर देउबा, एमालेका केपी ओली, माओवादीका प्रचण्ड, यिनीहरूले राजाको अभिव्यक्ति आइसकेपछि अथवा राजाको शुभकामनामा यिनीहरू समर्थनमा पनि छैनन्, विरोधमा छैनन्, बोलेका पनि छैनन्, सायद पर्खर हेरेको अवस्थामा हो कि बाबुराम भट्टराई बोले चित्रबहादुर केसीको प्रजातन्त्र खतरामा पर्यो रे, एक सिटका चित्रबहादुर केसीको। अनि शङ्कर पोखरेल महासचिवको राजालाई उस्काएर व्यवस्थामाथि चाहिँ धावा बन्ने प्रयास हुँदैछ भनेर शङ्कर पोखरेल बोले। यी बाहेक अलिकति शीर्ष भनिएका ठुला भनिएका नेता बोलेका छैनन्, यिनीहरूले के को हतार होला?
नै यो यिनीहरू यस्तो भयो क्या। अब त्यो पार्टी एमाले भन्ने त मैले त भन्ने गरिरहेको छु, त्यो पार्टी नै होइन, त्यो त भाटभटेनी नै हो। म एउटा सिम्बोलिक कुरा गरेको है।
बुझेँ हजुर।
त्यस्तो भाटभटेनीको कार्यकर्ताले जसको जीवनै तत्त प्रकारको बेकायदा झुट फरेब ठगीसँग सम्बन्धित छ, बोल्ने एउटा कुरा छ, भन्ने अर्को कुरा छ, गर्ने अर्को कुरा छ। अब यस्तो मान्छेहरूले गरेको कमेन्टमा ध्यान दिएर यो चाहिँ नि मन दुखाएर हिँडिरहनु पर्ने त म त कारण देख्दिनँ, किनभने यी
तैपनि सत्तारूढ दलले अभिव्यक्ति राख्दाखेरि
गौण र गैर जिम्मेवार मान्छे हुन्, त्यसलाई वास्ता नगरौँ। वास्ता चाहिँ के गरौँ भने हामीलाई आपत आइलागेको हो कि होइन, हाम्रो देश सत्यानाश भएको हो कि होइन, करोडौँ मान्छे देश छोडेर विपदमा गएको र देशको पहिचान मासिँदै गएको हो कि होइन, यो पासपोर्टको स्तरहीनता खस्दै खस्दै नेपाल र नेपाली भएर बाँच्नुको अन्तर्राष्ट्रिय बेइज्जती भएको हो कि होइन। आज 30औँ वर्षको परिवर्तनको पछि यिनले शासन गरेको 30औँ वर्ष भयो, 34 वर्ष चान्चुन भयो। त्यसको पछाडि विश्वको सबैभन्दा पछि परेको 10वटा देशमध्येको सबभन्दा लफङ्गा गरिबको रूपमा चित्रित भएको यो मुलुक हो कि होइन। आजको दिन विश्वको कुनै पनि राष्ट्रभन्दा 1 नम्बरदेखि 10 नम्बरभित्रको मोस्ट पल्युटेड देश यो दिवस हो कि होइन। मैले यो गरी त्यो गरी भनेर कोही बेइमान बदमासले दुनियाँको अगाडि भन्न आउँछ भने त साँच्चै भन्नुहुन्छ भने त्यसलाई त भाटे कारवाही गर्नुपर्छ।
यहीँनिर फेरि आइहाल्छ क्या बाबुरामको प्रसङ्ग। हिजो हामीले आन्दोलन गरेर नेपालमा गणतन्त्र स्थापित गरेर राजालाई हटाएपछि राजाले यो प्रश्न उठाउँछन् भने हिजो हामीले हटाउनुभन्दा अगाडि उनी नै थिए त 240 वर्षदेखि गरेका थिए के भनेर यही प्रसङ्गमा प्रश्न उठाएका छन्। हिजो गरेका थिए के र आज फेरि आउन खोज्दैछन्, गर्न खोज्दैछन्, शिरपेच लाउने दिवा सपना त नदेखे पनि हुन्छ भन्छ।
नै अब त्यो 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 एउटा के भन्छ, त्यो एउटा मूलो परेको के भन्छ, त्यो त्यो अब आज दिनभरिको धर्मै नाश भयो भन्ने चलन छ नि हाम्रो नेपालमा। है तेरि यस्तो पनि भयो त आज दिनभरिको तर अब त्यो यो
ल मैले बुझिहालेँ, यो नाम ल्याएन मैले, अब अन्तर्वार्ता नै धर्मनाश होला जस्तो भइसक्यो। यहाँको कुरा आशय मैले बुझेँ। जस्तो यहाँले अघि प्रसङ्ग भन्नुभयो नि, मुलुककै विश्वकै सबैभन्दा दर्दनाक अवस्थामा देश छ, युवाहरूले देश छोडेर गए, राजाले चिन्ता गर्नुभएको छ, ऋण कति ख्याल गर्नुभएको रहेछ भने प्रत्येक नेपालीको शिरमा 1 लाख ऋण पुगिसक्यो। यस्ता यस्ता कुरा पनि उहाँले कोट्याउनु भएको छ। आउनुहोस् मिलौँ, देशै नरहने अवस्था। उहाँले मिलौँ भनेको चाहिँ यिनै मूल्यहरूलाई हो कि जनतालाई हो कि कसलाई सङ्केत गर्नुभयो राजा ज्ञानेन्द्रले मिलौँ भनेर?
होइन, दलहरूलाई पनि भनेकै हो, किनभने उहाँहरूले दलकै व्यक्ति दलको नाम होइन कि दलहरूसँग सहकार्य गर्दै हामी सबै मिलेर राष्ट्रको चिन्तन गर्ने बेला चाहिँ आयो है भनेर त मैले अघि नै भनेँ नि। 2 वर्ष 3 वर्ष अघिदेखि जुन बेलादेखि उहाँ सार्वजनिक रूपमा जनताको माझमा राजसिंहासनबाट हटिसकेपछि उहाँको झन्डै 13-14 वर्षसम्मको सार्वजनिक उपस्थिति चाहिँ कस्तो भयो भने दसैँको बेला, तिहारको बेला, नयाँ वर्षको बेला वा फागुन 7 गते प्रजातन्त्र दिवसको बेला चाहिँ पृथ्वी जयन्तीको बेला जनताको नाममा देशवासीको नाममा शुभकामना व्यक्त गर्ने एउटा भाग।
पृथ्वी जयन्ती बेला शुभकामना,
अर्को भाग चाहिँ नि देवी देवताको आफू एउटा आस्थावान हिन्दू राष्ट्रको चाहिँ नि राजा, अब आफू पनि एउटा आस्थावान मान्छे भएको नाताले देवी देवताको दर्शन गर्ने उहाँको क्रम 15औँ वर्ष यस्तो भयो।
धार्मिक मान्छे,
उहाँले सार्वजनिक रूपमा जनताको अगाडि उभिएर जनताको भनाइ सार्वजनिक रूपमा सुन्ने र आफूले पनि नेपाली जनतालाई सार्वजनिक रूपमा आफ्नो कुरा भन्ने क्रम यो गएको 2 वर्ष चान्चुनबाट सुरु भयो। त्यसमध्येको पहिलो त्यो सुरु भएको पहिलो अवसर मैले प्राप्त गरेका हुँ, राष्ट्रिय शक्ति नेपालले प्राप्त गरेका हो, हाम्रो सुनसरीमा त्यो त्यसभन्दा पछाडि उहाँको सिरिजमा लगातार लगातार मुलुकका मेचीदेखि महाकालिका, हिमाल तराई, मध्य भाग सबै भागमा यस प्रकारको अभिव्यक्तिको मूल चुरो कुरो के छ? निषेधको राजनीति भयो, जनताले दुःख पाए, कोर्स करेक्सनको आवश्यकता पर्यो, यो संविधानले फङ्सन गरेन। उहाँको मूल समष्टिमा उहाँको भनाइमा त्यो कुरा आयो। त्यसमा एकपटक उहाँले नेपालगञ्जमा बोल्दाखेरि आजभन्दा 65 वर्ष अघि, अब हेर्नुहोस् है, त्यो चाहिँ म तपाईँलाई शब्द भाषामै भन्दैछु, 65 वर्ष अगाडि हाम्रा पूज्य पिताजीले यसै थलोबाट भने नेपालगञ्जबाटै चाहिँ नि देशको परिस्थिति बिग्रिराखेको अवस्थामा उहाँले बाध्य भएर कदम चालेको दिनको मलाई सम्झना छ भने खोइ तपाईँहरूले त्यो बिर्सनुभयो। राजा महेन्द्रबाट 17 सालको कदम गरिबक्सिनु अघि नेपालगञ्जमा एउटा आमसभामा यस्तो कुरा हुकुम भएको थियो। आज राजाले 60 वर्षपछि गएर मेरा पूज्य पिताजीले यस्तो पनि गरेको थियो है, यही ठाउँमा बसेर भनेको भनेर त्यो स्मरण भयो। त्यो एउटा अप्रत्यक्ष तरिकाले तिमीहरू बेकायदा गर्दैछौ, नराम्रो काम गर्दैछौ, देश ओह्रालो लागेको छ, मैले जे भनेर यो छोडेको हुँ, त्यागेको हुँ, त्यसको अर्थ भइराखेको छैन, खबरदार है भनेर त्यो खबरदार गरेको पनि वर्षौँ दिन नाग्यो बाबा। अनि परिणाम के भयो त भन्दा झन्झन सत्यानाश, झन्झन बेकायदा, झन्झन बर्बादी हुँदा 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 देशको शैक्षिक संस्था बन्द हुने, देशको संसार, यो देशमा आफ्नो देशको नागरिक भएन, पार्टीका दलाल मात्रै हुने, अनि देशको धर्म संस्कृति मूल्य मान्यता, देशका छैन जात जाति भाषा भाषी सबैको विग्रह र तथानाम मात्रै हुने, काटामार मात्रै हुने, बर्बाद मात्रै हुने, उत्पादन नहुने, भएका उद्योग धन्दा सबै सत्यानाश हुने र आकाशतिर फर्केर 1 लिटर पेट्रोलको निमित्त 5000 मोटरसाइकलले लाइन बस्नुपर्ने, एक बोरा चामलको निमित्त चाहिँ नि मान्छे लुटालुट गर्नुपर्ने दिन जो आएको छ नि त, त्यो गएको 2-3 वर्षदेखिको बिचमै पनि कि त्यो होइन भन्नुहोस् त।
सत्य हो
यदि त्यो कुरा सत्य हो भने अब त अति भयो भए देशै नरहने भयो। अब के तपाईँहरू गर्नुहोस्, मैले त्याग्दा पनि सुख पाइनँ, मैले त्यागेँ भन्नुहोस्, अझै त्याग्नुपर्छ भने म के त्याग्नुपर्छ, म अझ तयार छु, होइन भने अब म गर्छु, मलाई सघाउनुहोस् भन्नु त यो त चाहिँ नि अभिभावकले आफ्नो सन्तानले दुःख पाए, आफ्नो मुलुकको पहिचानमा बर्बादी भयो, आफ्नो सार्वभौम सत्तामाथि प्रश्न भयो, देशको पहिचानको खतरा स्थिति भयो भने त्यो सिर्जना गर्ने अभिभावक जुन वंशले यो देशको सिर्जना गर्यो त्यसलाई पिर नपरे कसलाई पिर पर्ने?
भने राजाले साँच्चीकै पीर,
यो त ठगेर खाएको बेइमान, अघि तपाईँले भने चाहिँ आतेपाते गरेर खाएको बेइमान, विद्रोह मात्रै गरेर खाएको बेइमान। नेपालमा चाहिँ नि एउटा समस्या भयो भने हिन्दुस्तानको जेएनयुमा चाहिँ जुलुस गरेर देश सत्यानाश पार्ने भाषण गर्ने बेइमान हामीले चिनेको छैन। के कुरा थाहा छैन यहाँ, कसको बारेमा थाहा छैन?
अहिले त झन् युएसएडबाट कति पालिएका रहेछन् त्यो त प्रश्न भयो नि। हेर्नुहोस् त, अब कहीँ युएसएडले पालिने, कहीँ अहिले अघि नै यहाँले त्यो हिन्दी भाषा प्रयोग गरेर बोले जस्तो कहीँ दक्षिणबाट पालिने, कहीँ उत्तरबाट पालिने, नेपालबाट पालिने, नेपाली देशको यो माटोबाट उत्पादित भएको वस्तु खाएर पालिने मान्छे छैन यहाँ।
अब है अब भए पनि सिद्धायो नि त, सत्यानाश गरे नि त। न यिनीहरू आफ्नो नीतिप्रति इमान्दार भए, न सिद्धान्तप्रति इमान्दार भए, न लक्ष्यप्रति इमान्दार भए।
फेरि सबै यस्तै हुने के भएको त? एउटा त गतिलो हुनु पर्थ्यो नि,
होइन, यस्तो पर्यो, तपाईँ हलो जोत्ने हलीलाई 757 बोइङ जेटको ककपिटमा ल्याएर राखिदिए जस्तो भयो क्या। त्यसले के गर्छ? त्यसले गर्छ कि? गोरुको पुच्छर निमट्न मात्रै जानेछ नि, चिमट्न मात्रै जाने, अरू के जानेछ?
त्यस्तै भयो।
त्यही भएको। मैले चाहिँ यहाँभन्दा बढी के गरेँ, स्विच थियो थिचिदिएँ, उड्यो कि गुड्यो कि क्र्यास भयो कि के मतलब
अघि तपाईँले एउटा प्रसङ्ग निकाल्नु भएको थियो, राजा ज्ञानेन्द्रले देश छोड्या होइन, देश छोड्ने देशमै बस्या हो, नागार्जुन बस्या हो, निर्मल निवास बस्या हो।
हो। नै म त्यसको पृष्ठभूमिसहित भन्छु, हेर्नुहोस्, संसारभरि ठाउँ ठाउँमा राज संस्थाहरू हटे, राजा हटे, त्यो हटेको राजाहरू सम्पत्ति लिएर लुकेर भागे, देशको सम्पत्ति लिएर सम्पत्ति चोरेर पनि गए, राजाहरू मारिए काटिए, धेर थोक भयो नि है।
कति राजाको त टाउकै फुटबल खेले।
हो, अब नेपालको राजा मलाई मारे पनि मार, काटे पनि काट, म देश छोडेर जान्न। एक यस्तो राजा विश्वको इतिहासमा छैन, म तपाईँलाई दोहोऱ्याएर भन्दैछु। संसारभरिका राजाहरू घटे हटे, त्यो आफ्नो ठाउँमा छ। हट्दाखेरि भागाभाग भयो, सम्पत्ति लिएर भाग्यो अथवा मरे मारिए। तर एकमात्र विश्वको इतिहासमा एकमात्र यस्तो राजा हो राजा ज्ञानेन्द्र, जसलाई हटे पनि नहटे पनि म देश छोडेर जान्न, मारे मारे काटे काटे।
तर यिनीहरूले पनि
एक दोस्रो, राजाको भाषणमा पटक पटक भनेको छ, मेरो सम्पत्ति सबै यहीँ छ, खोज, मैले कर छलेर खाएको छु कि मैले लुटेर पो खाएको छु कि, हिसाब किताब खोज, कर छल्या भए कारवाही गर, कि गैर कानुनी छ भने कारवाही गर। मेरो देशको सम्पत्ति मैले यहीँ कमाएको, मैले यहीँ खर्च गरेको छु, मेरो सम्पत्ति यहीँ छ। एउटा नागरिकले यहाँभन्दा बढ्ता म देशको सबैभन्दा ठुलो करदाता हुँ भनेर त पुरस्कार तकमा पाइन्छ, तकमा पाइन्छ देशको ठुलो करदाताले, संसारभरिको चलन हो त्यो। राजाले मेरो सम्पत्ति यहीँ छ भनेको छ। अब यिनले रात दिन जनतालाई भ्रम के गर्यो भने ए स्विस ब्याङ्कमा पैसा राखेको छ, स्विस, ए बाबा राजा हटेको 17 वर्ष नागिसक्यो, व्यवस्था परिवर्तन भएको 34 वर्ष नागिसक्यो, त्यो खोजेर ल्याउन कसले रोकेको छ भने? यो त एमाले, मैले बारम्बार भने एमाले भन्ने गर्छ नि, मदन भण्डारीको हत्यारा हामीले चिनेको छ भने, चिने भए समात्नलाई कसले रोकेको छ?
आफै प्रधानमन्त्री आफै राष्ट्रपति,
कहाँ कतिपटक गृहमन्त्री आफै, कतिपटक प्रधानमन्त्री आफै, कतिपटक राष्ट्रपति उहाँकै श्रीमती भएपछि पनि अनि चिने चाहिँ छ अरे, चिने भए किन नसमाते?
राजनीति राजनीति।
रोक्यो कसले, छेक्यो कसले? होइन नि। त्यसैले यस्तो फटाक कुरा गर्ने जन्मदेखि नै बानी लागेको।
तर राजालाई देशमा बस्ने पनि त उनीहरूले दिए नि, छुट दिए, त्यत्रो चाहिँ रापताप।
छुट दिया होइन होइन होइन, छुट दिया होइन। त्यो छुट दिया भने के हो? छुट दिया भने के हो?
मुवा बडा महारानी दरबारमै बसिराख्नु भएको छ, अहिले पनि सम्मानपूर्वकै राखेका छन्।
ए बाबा, त्यो त तपाईँ
राजा ज्ञानेन्द्रलाई पनि उनीहरूले त्यस्तो दुर्व्यवहार गरे जस्तो लागेन। यस्तो रापतापमा माओवादीका एकातिर बन्दुक पनि, उहाँले त केही पनि गर्नु भएन।
त राजाले चाहिँ दुर्व्यवहार के गरेछ त? अनि त्यसका यो एउटा मानवीय कुरा हो। जस्तो मलाई कसैले जेल हाल्यो भने मेरो ओहदा अनुसारको मेरो बसाइ त्यो त्यति बेला जेल आयो जेल हाल्यो भनेछ, तर बीपी र गणेशमानलाई त सुन्दरी जेलको दरबारै दिया हो नि त नि। मैले त्यसो भन्दाखेरि गलत अर्थ नलाउनुहोस्। जेल भने 5 स्टार जेल हो नि त त्यो, खानाको जेल हो, खानाको बसाइको सबै कुरा जेल चाहिँ जेल हो।
तर सुविधा 5 स्टार
तर जुल भने त्यो हाम्रो ओली गोल घरमा बसेको जस्तो होइन नि, ओली पनि जेल परे हो। ओलीको जेल चाहिँ गोल घरिए जेल हो, बीपीको जेल चाहिँ नि सुन्दरी जेलको दरबारी जेल हो।
फरक छ।
फरक छैन, बगैँचा छ, काम छ, यो छ, त्यो छ। मैले कुनै त्यो राम्रो छ भने होइन, जेल हाल्नु राम्रो होइन, तर मान्छेको स्वतन्त्रतामाथिको बन्देजको पनि स्तर हुन्छ के। अब मुवाबडा महारानीलाई सरकारले केही गर्नु परेको छ भने के कसले दान दिएको चिज हो र त्यो? उहाँ महेन्द्र मन्जिलमा बसिरहनु भएको छ। महेन्द्र मन्जिल भनेको महेन्द्र सरकारले आफूले बनाएको घर हो त्यो। दरबारभित्र चाहिँ दरबारभित्र हो, तर महेन्द्र मन्जिलमा बस्नुहुन्छ उहाँ। त्यो दरबारको कुनै त्यस्तो दरबारी महलमा उहाँ हुनुहुन्न। नारै हिटेको चार दरबारभित्र हुनुहुन्छ, दिवालभित्र हुनुहुन्छ, त्यो आफ्नो ठाउँमा छ, तर बसाइ उहाँको महेन्द्र मन्जिलमा छ है। राजाले त्यो दरबार राजदरबार त छोडेर हिँडेकै हो, उहाँ बस्नु गएको त उहाँको आफ्नो घर हो त्यो। त उहाँ आफ्नो घरमा बस्नु दिएको छ भने जेल हाल्नु नि त त्यसो भए, उसको मायाले जेल नहाले हो। यो अहिले भन्दैछ नि बाबुराम थुन्न पऱ्यो भनेर, थुन न, थुनेपछि के हुन्छ त्यो कुरा भोग्न पनि तयार हो, त्यो आफ्नो ठाउँमा छ। मेरो भने बुझ्दैन, थुन्न पर्छ भनेदेखि के उसको मायाले नथुन्या हो? राजाले सम्पत्ति लुकाएको रहेछ भने के मायाले नल्याए हो? राजा वीरेन्द्रको सम्पत्ति त ट्रस्टमा हालेकै छ त। त्यस कारण हेर्नुहोस्, यो बहसको विषय होइन, यो चाहिँ नि एउटा सामान्य कुरा हो। तर राजाले अघि मैले भने, राजाले यस्तो राजा विदेश गएर बसिदिएको भए त्यही राजालाई बेचेर विदेशीले राजनीति गर्छ नेपालमा, तेरो राजा फर्काएर ल्याइदिउँ भने भर।
बहसको विषय
अहिले दलाई लामा पालेर चिनलाई कति कपाल दुखाइछ संसारमा। अहिले बङ्गलादेशबाट भागेको हसिनालाई पालेर हिन्दुस्तानलाई कति कपाल दुखाइछ।
हसिना।
पालेर सुख पाइँदैन, त्यहाँ त के के हुन्छ के के हुन्छ यसको पछाडि, होइन?
अब नि जस्तो अब कुरा गरौँ सङ्कट, साँच्चीकै सङ्कट छ। साँच्चीकै सङ्कटमा मैले अघि पृष्ठभूमिमा पनि भने, राजाहरू हतपत बोल्दैनन् नि, राजाहरू दुःख पर्दा पनि दुःख देखाउन्नन्, सुख पर्दा पनि मातिँदैनन्। नेताका छोराहरू के गर्छन्, नेताहरू के गर्छन्, राजाका छोराहरूले आजसम्म मुलुकलाई हानि हुने काम गरे केही पनि देखिँदैन। आफ्नो व्यक्तिगत जीवनमा गरे होलान् केही, त्यो छुट्टै बहस छ, तर मुलुकलाई हानि हुने गरी केही गरे जस्तो पनि देखिँदैन। तर राजा ज्ञानेन्द्र साँच्चीकै अघि यहाँले भने जस्तो पीरले बोल्नु भएको छ, मुलुकको पीरले बोल्नु भएको छ, मुलुक सङ्कटमा छ भन्ने कुरा अभिव्यक्त गर्नुभएको छ, उहाँले हात फैलाउनु भएको छ, तर त्यो हातमा हात साथमा साथ गरिदिनलाई दलका नेताहरूको त्यो अवस्था देखिएन, त्यो अभिव्यक्ति पनि आएन।
होइन।
राजा ज्ञानेन्द्रले प्रयास गर्नुभयो, यहाँले भने जस्तो 2 वर्ष 3 वर्ष भयो राजा ज्ञानेन्द्रले चिन्ता गर्न थालेको, तर अर्को पक्ष यसको लागि तयार भएन भने एक हातले ताली त बज्दैन नि, अब गर्ने के त?
अब यस्तो जनता, अब जनताको मात्रै साथको कुरा आयो जस्तो
उहाँले दलको साथ पाउने सम्भावना त देखेन।
होइन। अब अहिले नै त्यो निर्णयमा पनि नपुगौँ, भर्खर हिजो अस्तिको कुरा हो। उहाँले अब मलाई सघाउनु पर्यो भनेर सहयोगको माग जो गर्नुभयो राजाबाट, त्यो गरिबक्सेपछि अब दलहरूको क्रिया प्रतिक्रिया त आउनै बाँकी छ।
केही छिटफुट आए अघि हामीले कुरा गरे,
छिटफुट आए, अझ पनि आउला। अब हामी पनि अब हामी राज संस्था चाहिँ नि नेपाललाई चाहिन्छ, सनातन पहिचान सहितको धर्म सहितको हिन्दू अधिराज्य चाहिन्छ, संहिता खराब हो यसलाई खारेज गर्नुपर्छ भन्नेहरू हामी जस्ता अरू जस्ता अरू हामी धमाधम गरिराखेकै छौँ, अरूहरूले पनि गर्नुभएकै छ, व्यक्तिले गरिरहेको छ, सङ्घ संस्थाले गरिरहेको छ, साना दलहरूले गरिरहेको छ, अभियानले गरिरहेको छ, सबैले गरिरहेको छ। अझ पनि त्यो क्रम चालु नै छ। हाम्रो धेरै मोर्चाहरू वा हामीसँग आबद्ध भएको सङ्घ संस्थाहरू वा हामी जो जोसँग आबद्ध भएका छौँ उहाँहरूसँग बसेर एउटा संयुक्त चाहिँ नि भेला र त्यो संयुक्त भेलाको परिणामहरू हामी गर्दैछौँ। त्यो अब दलहरूले पनि गर्लान्, केही न केही अवश्य गर्लान्, गरेनन् भने
उनीहरूले यसको रेस्पोन्स गरेनन् अथवा उत्तर दिएनन् अथवा सहकार्य गर्न खोजेनन् भने हुन्छ के?
जनता नभएको दल त हुँदैन नि। जनताले छोडिदिएपछि त्यो दल न फल, त्यसको के अर्थ न अर्थ भइहाल्छ नि।
तर यस्तो नि
जनताले राजालाई साथ दिने, जस्तो अहिले मैले यो सर्वे जो छ नि त महत्त्वपूर्ण भयो नि त, 86% जनताले राजालाई साथ दियो भने त्यो दल कराएर के हुन्छ र?
एउटा गम्भीर कुरा के, जस्तो राजाले 6 गते बेलुका यो शुभकामना सन्देश दिनुभयो, 7 गतेलाई मध्यनजर राखेर मान्छेहरूले के सोचेका थिए भने राजाको त्यो अभिव्यक्ति यहाँले भने जस्तो सामाजिक सञ्जालमा हेर्दा 86% समर्थन अद्भुत देखियो, सामाजिक सञ्जालमा विरोध गर्ने मान्छे छैनन्, सबै खुसी भएका छन्, सबै हौसिएका छन्। तर जनताले सडकमा आएर, लाखौँ जनता सडकमा आएर राजाको त्यो शुभकामना अभिव्यक्तिलाई समर्थन गरेर यति बेला राजाको पक्षमा माहौल सिर्जना हुनुपर्थ्यो नि। यहाँ राजा चाहियो, हिन्दू राष्ट्र चाहियो, सङ्घीयता खारेज हुनु पर्यो भनेर लागेका यहाँहरू पनि कता कता हुनुहुन्छ, अलमलमै हुनुहुन्छ, छलफलमै हुनुहुन्छ जस्तो लाग्छ। खै त सडक त भरिएन त, नभरिए पनि सडकमा आवाज त उठ्नु पर्थ्यो नि, जिन्दाबाद आऊ राजा भनेर ल्याउने हिसाबले आउनु पर्थ्यो, खै त त्यो छैन त।
नै यसो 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 यो दलको कार्यक्रम वा कुनै दलको हारजितको कुरा नभएको हुनाले राजाले देश यस्तो बर्बाद हुन लाग्यो, अब मलाई सहयोग गर्नुहोस् भनेपछि देशको नाममा है, देश जोगाउने नाममा है, अरू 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 विषयको नाममा राजाले सहयोग मागेको छैन, देश जोगाउने नाममा। अब हामी सबैले यो जुन महसुस गरेका मान्छेहरूले चाहिँ नि हो देश बर्बाद भएकै छ, देश खतरामा पर्यो, त्यसकारण राजालाई सघाउने हामीले भन्यौँ। अब राजालाई सघाउने भने के? हामी राजालाई भन्ने भयौँ सरकार हामी सघाउन तयार छौँ, अब तिमीहरूले मलाई यसरी सघाउ त अब फेरि राजाले भन्नु पऱ्यो नि,
त्यो त
कसरी हामी सडकमा त्यसै दौडिन जानु त होइन।
होइन, जनता त आउनु पर्थ्यो नि राजाको समर्थन गरेर।
अब आएकै छ बाबा, आएकै छ, जनता आएको छ।
तपाईँहरू त
मैले जो भर्खर सर्वे भने नि, यो सर्वे, यी सर्वे भोलि चाहिँ नि राजाले ल त्यसो भएदेखि यो यस्तो यस्तो कामको निमित्त मलाई यसरी सघाउनुहोस् भनेर भनेपछि तत्त कामको निमित्त जनताको सहयोग हुन्छ नि।
भनेपछि रोड म्याप सहित राजा आउनु पर्थ्यो भन्ने यहाँको भनाइ हो,
आउनु पऱ्यो नि, आउनु पर्थ्यो होइन, उहाँको रोडम्याप होला नि त। मलाई सघाउ भन्दा जनताले होइन तपाईँलाई हामी सघाउन सक्दैन भन्यो भने त फेरि त राजाले
तर जनताले भन्ला जस्तो त लाग्दैन।
हो, त जनताले हो ठिक हो हामी सघाउँछौँ भनेपछि अब के सहयोग चाहियो हो?
सरी
त्यो सहयोग त कोर्स करेक्सन, उहाँले बेला बखतमा यसभन्दा अगाडि भनिराखेको चाहिँ कोर्स करेक्सन हो होइन।
हजुर।
निषेधको राजनीतिबाट मुलुकलाई मुक्त पार्ने हो, आत्मसम्मानपूर्ण स्वाभिमानी र आत्मनिर्भर राष्ट्र बनाउने लक्ष्य राखेका हो। ती सबै कामको निमित्त जनताबाट के के सहयोग चाहियो, मलाई यो यो सहयोग चाहियो भनेर उहाँले भन्नुहोला, अनि होला नि त कुरा।
अब जस्तो यो राजाको शुभकामनापछि राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरू हौसिए अरे क्या, उनीहरूलाई खुसी लाग्यो अरे। राज संस्था र हिन्दू राष्ट्र भन्थे, डाक्टर लोहनील हौसिनु भएको छ, राजेन्द्र लिङ्गदेन हौसिनु भएको छ, सबै हौसिनु भएको छ।
तपाईँ पनि हौसिनु भएको छ। तपाईँहरू हौसिने हो कि तपाईँहरूले यो राजा चाहियो भनेर माहौल खडा गरिसकेपछि राजा हौसिने हो? यहाँ त अचम्मको कुरा लाग्यो क्या। राजाले भाषण गरिदिनु भयो, वक्तव्य दिनुभयो, अभिव्यक्ति दिनुभयो, हौसिने चाहिँ प्रकाश चन्द्र लोहनी र राजेन्द्र लिङ्गदेनहरू भए। यो कता कता नमिले जस्तो लागिरहेछ।
हो हो,
यहाँलाई के लाग्छ? जस्तो यहाँहरूले गरेको काम राजा चाहियो भनेर जनतालाई जगाउने, जनता सडकमा आउने, यो देखे पो राजा हौसिने हो। यहाँ त राजाले एउटा अभिव्यक्ति दिँदा लोहनी र लिङ्गदेन हौसेपछि राजसंस्था फर्किन्छ कि उहाँहरूले फर्काउनुहुन्छ कि, यो मैले बुझ्नै सकिनँ। यहाँले कसरी बुझ्नुभयो?
होइन, यो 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 एकदम सिम्पल छ यो कुरा।
तपाईँ पनि हौसिया हो कि के हो?
यो तपाईँको शब्दसँग चाहिँ हो, यो हामीलाई त असीमित खुसी र आनन्द लागेको अवस्था छ, त्यसलाई तपाईँले हौसेको भन्ने शब्द प्रयोग नगर्नुहोला मेरो केसमा, हाम्रो केसमा।
तपाईँ चाहिँ हौसिनु भएको छैन।
किनभने यो बर्बाद भयो, यो भयो, त्यो भयो, यस्तो हुनुपर्छ भनेर त हामीले भनिराखेकै कुरा हो नि, हाम्रो मागै हो नि। हामी सडकमा सयौँ यस्ता सभाहरू, साना ठुला सभा गरी हिँडेकै मान्छे हौँ नि। हामीले यो जागरण ल्याउनको निमित्त उहाँहरूको चाहिँ नि राजा चाहिन्छ, मलाई भोट देऊ, म भोलि पर्सि सदनबाट राजा ल्याइदिन्छु भने हो। त्यस्तो सदनबाट ल्याउने भनेकोमा राजाले अब आफै आउने कुरा गरे भए त थै थै गरे भए अर्को कुरा हो, त्यो मलाई केही भन्नु छैन। त हामी त होइन, जनताले नै यो कुरा गर्नुपर्छ। राजाले भनेर हामी सडकमा उत्रिया होइन, हामी सारा जनताले देश बर्बाद हो, देश बर्बाद हुन लाग्यो, यहाँ संरक्षक चाहियो, अभिभावक चाहियो भनेर रात दिन कराएको हुनाले ए तिमीहरूले भनेको कुरा साँच्चै रहेछ, ठिकै रहेछ, ल ठिक छ त म आउँछु, मलाई सघाउ भनेर खुसीको कुरा हो।
राजा चाहियो भने हो, हो यो खुसीको कुरा हो।
यो त खुसीको कुरा
त खुसी र हौसिनु भने फरक छ क्या यहाँ।
हो। हौसिने चाहिँ
के के न पाउँछु, अब पाउँछु भनेर हौसिया हो त्यो।
अब के के नै पाउँछु वाला कुरा होला।
तपाईँ पनि पाउँछु भनेर हौसिया हो कि?
नै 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 होइन, हामीले पाउँछु भनेर यो काम गरेकै होइन।
तर बजारमा केशरबहादुर विष्ट प्रधानमन्त्रीको लागि मरिहत्ते गरिरहेछन्, दौरा सुरुवाल सिलाएर राखेका छन् भनेर व्याख्या गरिदिन्छन् क्या तपाईँको?
त्यो मात्रै होइन, एउटा मान्छेले, अब म नाम नभनौँ, एउटा मान्छेले त सधैँ के भन्ने गरेको थियो भने आजभोलि उति सुनेको छैन। हेर्नुहोस् न, केशरबहादुर त म कहाँ आएर रात दिन प्रधानमन्त्री बनाइदियो भन्छ भने अब मैले कहाँबाट प्रधानमन्त्री बनाउनु भनेर हा हा गरेर यस्तो भन्नेहरू छन्, नभए होइन है।
छन्, त्यही त, तिनीहरू हौसिया हुन् कि?
अब उनीहरू हौसिया हुन् कि एक अर्को कतिलाई मलाई गाली नगरिकन निन्द्रै लाग्दैन, अब त्यो किन हो कुन्नि त्यो उनीहरूले जान्नु। अब कतिले त मलाई मात्रै होइन मेरो छोरालाई गाली गर्छन्। मैले भने अँ भाइ, छोरा पनि राजनीतिमा एउटा हैसियतमा आएछ, मलाई त बाउलाई खुसी नै लागेछ, मलाई चाहिँ त्यसको केही अर्थ माने मतलब केही छैन। त एक थरीलाई रित्तै कपाल दुखाइ छ कि
तर एक थरी फेरि के भन्छन्, म भन्यो तपाईँलाई, यो देशमा परिवर्तन भएछ भने एउटा मात्रै व्यक्ति छ लायकको, केशरबहादुर विष्ट, देशको नेतृत्व गर्न।
भन्नुहोस्। त्यो धन्यवाद।
यो पनि सुन्छु क्या म फेरि,
एउटा यति चाहिँ कुरा पक्का हो कि मेरो राजनीतिक कुल अहिले जीवन भएको मेरो अहिले चाहिँ नि 50-55 वर्षको र
सबैलाई समेट्न सक्ने मान्छे भनेको केशरबहादुर विष्ट हो भनेर भन्छन् है।
आजको दिन नेपालमा संवैधानिक राज संस्था चाहियो, सनातन पहिचान सहितको हिन्दू अधिराज्य भएन भने देश रहँदैन, सङ्घीयताले देश बर्बाद गर्छ, देश रहँदैन, खारेज हुनु पर्यो भनेर निरन्तर जो हामी लागि पऱ्यौँ, त्यो लागि परेको कुरा आज प्रमाणित हुँदा यो 72को संविधान नै देशको घातक संविधान हो। यो संविधान नेपालले नेपालीको लागि बनाएकै होइन, यो विदेशीले विदेशको लागि बनाएको संविधानमा रात दिन भनिराखेको छु। मैले नाम भनेको छु, कसले भन्यो कसले भन्यो। अब धर्म संस्कार संस्कृति मास्नलाई विदेशीका दास दलालहरूले आश्रित पालित पोषित निर्देशितहरूले देश बर्बाद गरे। समस्या घरको तपाईँको र मेरो समाधान खोज्न जाने दिल्ली हुन लाग्यो, यो बर्बाद भयो भनेर हामी कराएको कराई, रोको रोई, भनेको भनै जो हामी गऱ्यौँ त्यो कुरा यो कराइरहन्छ, यो यसले के नपाएर करायो भन्ने पनि केही मान्छे थिए नि। तर म हिजो अस्तिबाट मलाई आनन्दको निन्द्रा लागेको छ, मलाई निन्द्रै लाग्दैन थियो भन्थेँ म, निन्द्रा लागेको छ किनभने संसारको सबैभन्दा शक्तिशाली राष्ट्रको प्रमुखले मेरो देशको जनताले तिरेको कर नेपाल भन्ने राष्ट्रको हिन्दुत्व मास्नलाई खर्च गरिआएको छ, नेपाल भन्ने देशको राजा फ्याँक्न खर्च गरिआएको छ, नेपाल भन्ने देशमा एथिजम होइन, यो चाहिँ नि आस्थामाथि चाहिँ नि घात गर्नलाई खर्च गरिआएको छ, हैत्तेरिका, अनि फ्रड काम गरिआएको छ भनेर स्वयं उनले भनेपछि अब त्यो कमसेकम बन्द भएपछि अब त यी दास दलालहरूको फुर्ती नचल्ला नि त, देश आफ्नो ट्र्याकमा आउला भनिराखेको बेलामा मलाई सघाऊ, साथ देऊ, म चाहिँ नि यसमा सकेको सहयोग गर्छु भनेर राष्ट्रको निर्माताको वंशले म गर्छु भनेर आएको छ। यहाँभन्दा खुसीको कुरा हाम्रो लागि के हुन्छ?
अब उहाँले भन्नुभयो यो कुरा चाहिँ यसो झट्ट सुन्दा म केशरबहादुर दाईको घरमा अन्तर्वार्ता लिन जाँदैछु, सामान्य सुनिन्छ नि यो, म आउँछु, यो सकेपछि म अफिस फर्किन्छु। तर राजा ज्ञानेन्द्र राजगद्दीमा फर्किनु त्यस्तो सहज त होइन। म आउँछु भनेर उहाँ सर्लकै आइहाल्ने अवस्था पनि छैन, यहाँले म ल्याउँछु भनेर ल्याइहाल्ने अवस्था पनि छैन। यसका विधि प्रक्रिया पनि होलान्। के को आधारमा राजा ज्ञानेन्द्रले यो स्तरको यो कठोर, एक प्रकारले भने नि कठोर छ नि यो व्यवस्थाप्रति, यो नेताप्रति त यो शुभकामना व्यक्त गर्नुभयो होला। त्यस्ता कुनै ग्रिन सिग्नल छन्? मैले यसो बुझ्दा नेपालमा राज संस्था फर्किने हो भने कि नेपालको सेनाले ग्रिन सिग्नल दिएको हुनु पर्यो साथ दिन्छु भनेर, कि जनता सडकमा विद्रोह गरेर आएको हुनु पर्यो, कि अन्तर्राष्ट्रिय राष्ट्रिय स्तरमा माहौल त्यस्तो बन्नु पर्यो कि नेपालमा राज संस्था फर्किनका लागि?
ग्रिन सिग्नल होइन,
यी कुनै कुराको पनि ग्रिन सिग्नल मेरो यो सामान्य चक्षुबाट मैले देखेन।
तपाईँले देख्नु भएन।
राजा ज्ञानेन्द्रको त्यो शुभकामनामा अन्तर्यमा अदृश्य शक्ति त्यस्तो के छ कि उहाँले जनविद्रोह देख्नुभयो कि उहाँले सेनाको कुनै ग्रिन सिग्नल पाउनुभयो कि अथवा विदेशी त्यस्तो केही पाउनुभयो? यहाँलाई के लाग्छ?
यो कुरा कस्तो भने नि भाइ, तपाईँको प्रश्न असाध्य गम्भीर र यसले अलिकति व्याख्या आवश्यक पर्छ यो प्रश्नको जवाफलाई। म त्यसकारण सकेसम्म छोटकरीमा बुझ्ने भाषामा गर्नको लागि कोसिस गर्छु। राजनीति भनेको र राजनीतिमा के हुन्छ भने 2 2 5 हुन्छ या 2 2 3 हुन्छ। यथार्थमा त 2 2 4 हो नि। सत्य र कटु सत्य त 2 2 4 हो, तर 2 2 5 भइदिन्छ। यसलाई तपाईँले भिन्न प्रकारले बुझ्दाखेरि राजनीति अलि छलछामको झुटो कुरा पनि हो। नरोबा कुञ्जरोबा अस्वस्थामा हतो हत पनि हुन्छ।
हतो हतो
मान्छे हो कि हात्ती हो थाहा छैन, अस्वस्थामा भन्ने चाहिँ मर्या हो। मेरो भन्नु बुझ्नुभयो?
बुझेँ।
अब त्यसलाई तपाईँले जसरी अर्थ लाए पनि भयो। अथवा मोडर्न टर्ममा भन्ने हो भने मैले सधैँ भन्ने गरेको छु, दोहोऱ्याउँछु, विन्स्टन चर्चिलले बेलायतको पार्लियामेन्टमा प्रधानमन्त्रीले पार्लियामेन्टलाई झुटो बोल्न पाइँदैन। त्यो एउटा ठुलो इस्यु हुन्छ। त्यो यो प्रजातन्त्रको गुणमध्येको एउटा विशेषता कुरा। पार्लियामेन्टलाई झुटो बोले साबित भयो भने प्रधानमन्त्री तत्काल डिसमिस हुन्छ, राजाले डिसमिस गर्छ। झुटो बोल्न पाइँदैन। अब सत्य बोल्नु बर्बाद हुन्छ, झुटो बोल्न पाइँदैन। अब हेर्नुहोस् है, त्यस्तो अवस्थाको एउटा ज्वलन्त उदाहरण के छ बेलायतको पार्लियामेन्टमा भने विन्स्टन चर्चिलले सेकेन्ड ग्रेट वारको बेलामा जर्मनीले बेलायतलाई पिट्दा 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 ठोक्दा ठोक्दा खत्तमै पार्यो, सत्यानाशै पार्यो बेलायतीलाई। अनि हरेक दिन उसले वारको क्षतिको बयान पार्लियामेन्टमा दिनुपर्ने। अब उसले मुस्किलले जर्मनको दुईवटा हवाईजहाज खसाले हुन्छ, जर्मनले 50वटा खसालिदिइसक्यो। दुईवटा ट्याङ्क उसले पड्काएको हुन्छ, उसले 200 ट्याङ्क पड्काइदिइसक्यो। अब भनौँ ओहो जर्मनले त हाम्रो 200 ट्याङ्क पड्काइदिइसकेछ, हामीले जम्मा दुईवटा मात्रै गर्न सकेछ। हवाईजहाज यतिका बर्बाद, ल बर्बाद भयो, मान्छे डराउँछ, देश सत्यानाश हुन्छ। अब झुटो बोलौँ, संसदलाई झुटो बोले जस्तो हुन्छ, सत्य कुरा भनौँ त्यो भन्न आपत्ति छ। अब उसले के गर्थ्यो भने, बुझ्नुभयो दाजुभाइ हो, हामीले आज जर्मनको दुईवटा ट्याङ्क फुटाइदियौँ, खत्तम पारिदियौँ, ए ठुलो स्वरले भन्ने। अब हाम्रो पनि 200 गयो। अब मैले के भन्ने तपाईँले सुन्नु है, हामीले अब मैले के भने तपाईँले बुझ्नु भएन, तर मैले भनेको छु हाम्रो पनि 200वटा त गयो भनेको छु नि, मैले झुटो बोलेको छैन।
मैले एकदम विचार गरेर गरेपछि हल्का बुझेँ। हो
तर तपाईँले नसुन्ने गरी मैले झेल गरिदिएँ। झेलै गर्नलाई पनि, झेल गर्नेको पनि एउटा सीमा हुन्छ। हाम्रो 200, हामीले हाम्रो 200 गयो भनेर हामीले 400 नभए झुटो बोलौँ, त्यो झुटो बोले जस्तो हुन्छ। मैले यो पृष्ठभूमि यसकारण भने कि राजालाई राज्य सञ्चालनमा तत्कालीन अवस्थामा यति यो देशलाई हित हुन्छ भने लौ मैले यो पनि गरिदिएँ भन्ने पर्ने गरी हाल मार धिराजबाट के गरिबक्छौ? दुनियाँमा काहीँ विश्वको यो प्रजातन्त्रको इतिहासमा हजार वर्षको इतिहासमा भन्छु म राजनीतिक शास्त्रको विद्यार्थी हुँ। हजार वर्षको इतिहासमा चुनाव लडेर जितेर अवधि सकिएर घर बसिसकेका संसदलाई फेरि त संसद भइखा भनेर कसैको निजी आदेशले हुकुम परवानगीले संसद बनाइदिने कुरा यो हुँदैन। तर भयो त हाम्रो देश हो, 2 2 5 भयो नि।
2 2 5 भने यही हो।
त्यति मात्रै होइन, देशका मान्छे 17,000 मान्छे मर्ने मराउने काम भयो, लाखौँ मान्छे आफ्नै देशभित्र सुकुम्बासी भयो, खडा बालीदेखि लिएर 296वटा ब्याङ्क लुटियो, साझा सहकारी संसार भस्म खरानी भएर लुटियो। त्यस्तो लुटेका ज्यानमारा, हत्यारा, गुन्डा, डाकालाई 83 जनालाई रित्तै बकसमा सांसद भयो। कसले बनायो? देशलाई हित हुन्छ भने, शान्ति हुन्छ भने लौ मैले यो पनि गरिदिएँ। त्यस्तो समाज र त्यस्तो संसदले र यसरी मान्छे मारेर आएको संसदले राति आधा रातमा ल आजबाट राजा छैन भनिदियो बा, आजबाट धर्म छैन भनिदियो बा, आजबाट सङ्घीयता लागू हो भनिदियो। के को भरमा भन्यो त भने ऊ ट्रम्पले भन्यो नि, उसले दिँदो रहेछ मिलियनका मिलियन पैसा, यसले यतातिरबाट हतियार उठाएर यो गर्दो रहेछ। यसरी देश सत्यानाश पारेर रहेछ नि त। हो, मैले कुनै बनावटी कुरा गरिरहेको छैन। त यो काममा महाराजधिराज सरकारले इन्भल्भ गराए। अब तपाईँको प्रश्नमा म यसरी आउँदैछु, जनताले चाह्यो भने हिजो त्यस्तो त भयो, हुन नपर्ने कुरा भयो नि। आज जनता सबैले होइन हामी राजालाई राजा मान्ने हो, यो अरू चोरहरूलाई हामी मान्दैनौँ, आउनुहोस् आएर बस्नुहोस् भन्दा जनताले डोराएर ल्याएर राख्दा यो कसले छेक्ने यहाँ? तपाईँ यदि त्यो बाटो चाहनुहुन्छ भने एक सेनाको कुरा गर्नुभयो तपाईँले, यो देशको शान्ति सुरक्षामा सेनालाई चिन्ता परेको छ भने छैन भने मेरो केही भन्नु छैन। यो देशको सीमाको रक्षाको मामलामा देशको सीमा जङ्गे पिलर वा अरू अन्य पिलरहरू बेला बखतमा भत्किएको छ भने छैन भने मेरो केही भन्नु छैन। मेरो भने बुझ्नुभयो, भत्किएको छ भने पिर पर्नुपर्ने कसलाई?
बुझ्यो। सेनालाई
सेनालाई। त्यस्तो सेना अब होइन, अब हामीलाई त ठेक्का दिएकै छ, बाटो बनाउनु भनेकै छ, ढुङ्गा बालुवाको ठेक्का हामीले लगाएकै छ भनेर बस्ने हो भने मेरो केही भन्नु छैन।
भने सेनाले
त्यस्तो होइन भने यो देशमा चाहिँ त्यो फल्स नक्कली शासक, त्यो नक्कली शासक पनि कस्तो भन्नुहुन्छ भने मैले एकपटक जिताएको कामै गर्न सकिएन भएको एक टर्म त तपाईँको म भोट सोट चाहिँदैन, म आफै आफै म दोस्रो पटक चाहिँ मान्य भएर खाइदिएँ। एकपटक अवधि सकिहाले खाने, अर्को पटक आफैले आफैलाई घोषणा गरेर खाइदिने, यस्तो भएन देशमा। त्यो सबै कुरा चाहिँ जनताले ल्यायो, जनताले ल्यायो, जनताले ल्यायो, जनताले ल्यायो, त्यो हो जनता। जनता भने त्यस्तो हुन्छ
62 63मा सडकमा देखिएको जनताले ल्यायो रे, सडकमा त देखिएको थियो नि
हो। त्यस्तो भएको हुनाले हेर्नुहोस्, यो सबै कुरा वीर भोग्या वसुन्धरा, वीरले खाने हो, जसले सक्यो त्यसले, जसले हान्यो त्यसले जान्यो। यो त कुरा त छ नि त यस्तो, जिसका लाठ उसका भैँस। अब तपाईँ जसरी बुझ्न चाहनुहुन्छ त्यसलाई त्यसरी एउटा यो तरिका हो। त्यो तरिका होइन भने हामीमा अन्तर्निहित राजकीय सत्ताको प्रयोग गरिबक्सी भन्ने कुरा यदि हो भने 47को संविधान मरेको छैन। यो त तपाईँले लुट्या मात्रै हो, तपाईँले कुट्या मात्रै हो, तपाईँले झेल गरे मात्रै हो। यो कसरी 47को संविधान कसरी खारेज भयो? किनभने तपाईँले त्यही राजाको हातबाट यो सबै थोक गराउनु भयो, गराएको त त्यही राजाको हातबाट हो नि। त्यो राजाको हातबाट गराएको चिज चाहिँ नि तपाईँले त्यसैलाई चाहिँ नि जनताको भनिकन तपाईँले त्यसलाई खानुभयो होइन।
खाना हुने,
मैले यो कुरा दिएको छैन तिमीलाई, जनताले त होइन भन्यो नि त,
मैले जसले बनायो उसले बिगार्न त सक्छ नि होइन।
भन्यो भने त्यसमा के आपत्ति?
ए राजाले आफैले पनि यो 47 सालको संविधान बिउज्यो भनेर भन्न सक्ने अवस्था हुन्छ
कस्तो कुरा गरे होला उपा? किन होइन, त्यो हराएकै छैन, मुद्दा परिरहेछ। यो त जबरजस्तीले मुद्दा बहस नभए
होइन? राजाले फेरि शाही घोषणा मार्फत त्यसलाई बिउजन सक्नुहुन्छ?
एकदम सक्नुहुन्छ। ए किन राजा कसरी हट्या? म पूर्व राजा मान्दिनँ भनेर म भनिरहन्छु नि बेला बेला, अहिले त अरूहरूले पनि भन्नुभएको छ
हो, त्यो बेला सेनाको ग्रिन सिग्नल के होला त? अनि सेना होला नि।
होइन। अब यस्तो हो क्या,
जस्तो नि राज संस्था जाँदाखेरि सेनाले अब कहाँको दबाब थियो, के थियो, सेना ठुलो ठुलो बसेर हेऱ्यो, हामीले त सरकारको निर्णय मान्ने हो भन्यो, सरकारले गरेको निर्णय मान्यो, राजा जाँदा रोक्न सकेन नि। अब राजा आउँदा पनि त सेनाले रोक्न सक्दैन भनेर हात उठायो भने सुन्छु प्रधानमन्त्रीले सेनापति भेट्न खोज्दा भेट्न पाउनु भएको छैन रे, यो वक्तव्य आइसकेपछि सुन्छु है मैले, के हो, कतिको सत्य हो। अब यदि साँच्चै यो हो र सेना राजा आउने कुरामा चाहिँ आँखा चिम्लेर बस्दियो भने त्यति बेला के हुन्छ नेपालमा? त्यो स्थिति आउन सक्छ?
होइन। अब त्यस्तो कुनै यस्ता कुरा चाहिँ नि होइन होइन होइन, त यस्ता कुरा चाहिँ नभइकन यसो हुन्छ उसो हुन्छ म भन्न सक्दिनँ।
केही न केही ग्रिन सिग्नल त राजाले पाउनु भयो होला नि। तर हाँसोले भनिरहेछ क्या, त्यो हजुरले शब्दबाट भन्नुभएको छैन, हाँसोले सङ्केत गरिरहेछ, म बुझ्छु
होइन, त नि 2 2 5 हुने राजनीतिलाई को सिद्धान्त मान्नुहोस्।
केही हुँदैछ।
नरोबा नरोबा कुञ्जरोबा अश्वत्थामा हतो हत, यो मान्नुहोस् होइन। त्यो मानेपछि सकिएको नि त्यसको जवाब।
नबुझ, म त्यहाँभित्र धेरै जान चाहेन, फेरि हुन लागेको कुरा पनि बिग्रेला र झन् बर्बाद होला, म यतिमै सीमित रहेँ। तर हाम्रो देशका भूतपूर्व प्रधानमन्त्री, अहिलेको गठबन्धनका एकजना प्रमुख हिस्सेदार, 5 पटक प्रधानमन्त्री भएका, फेरि पनि हुन खोजिरहेछन्। शेरबहादुर देउबा भारत जाने भन्ने थियो, कतै यो माहौलमा केही हो कि भन्ने हामीले पनि यसो कान ठाडा पारिरहेको थियौँ। एकाएक उहाँले भारत जाने कुरा रोकेर बिहा गर्नुभयो, भारतको भ्रमण रद्द भयो। भारत जान लालायित हुन्छन् मान्छेहरू, रद्द त त्यसै भएको छैन। के हो, उताबाट अस्वीकार भयो कि अब तिमीहरू होइनौ भन्ने भयो कि के?
अब यिनीहरू आफैमा होइन, आफ्नो भरमा होइन। मैले अघि नै भने मालिक अर्कै छ, निर्देशक अर्कै छ, पालक पोषक अर्कै छ। अब त्यो पालक पोषकले आओ आओ भने जाने हो, मत आओ मत आओ भने नजाने हो, तुरन्त आज आओ भने तुरन्त जाने हो, ढिला करके आज आओ ढिला करके जाने हो। त्यो आफ्नो हैसियतको चिज भएन हो। त्यो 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 त्यस्तो कुरा अब नेपालीलाई लाज हुनै छोडिसक्यो नि, नाङ्गै भइसकेपछि लाज हुन छोडिसक्यो।
तर हेर्नु न, जान तयार भएको टिकट सिकट काटेको मान्छे जाने उड्ने बेला एकाएक रोक्यो भने चाहिँ एकछिन तिमी त्यतै बस भने त होला है।
खोइ के होला अब, उतै सोध्नुहोस् न। त्यो केही विशेष नभई त रोकिएन होला।
भनेपछि अब हामी परिवर्तनको सङ्घारमा छौँ यहाँहरू। तर कस्तो लाग्छ भने राजाले यत्रो ब्याटलमा प्रवेश गर्न खोज्दा पनि यहाँहरू एउटै गोत्र भनिएकाहरू, एउटै थर भनिएकाहरू, एउटै जात भनिएकाहरू एक ठाउँमा हुनुहुन्न। मैले त्यो साँच्चीकै त्यो जात थर भनेको छैन, मैले मेटाफोर बिम्बको रूपमा भनिरहेको छु कि राप्रपा पनि राजा भन्छ, हिन्दू राष्ट्र भन्छ, तपाईँहरू पनि त्यही भन्नुहुन्छ, दुर्गा प्रसाई भन्नुहुन्छ, अहिले डाक्टर जगमान गुरुङ आउनु भएको छ, विभिन्न समूह हुनुहुन्छ। यस्तो हुँदा त तपाईँहरू एक ठाउँमा बसेर ल राजाले यसो गर्नुभयो, हामी तयार छौँ, फलानुलाई हामीले नेतृत्व गरेर यसको नेता बनाएर अगाडि बढाएका छौँ, महाराज हामी पनि हाम्रो तर्फबाट तयार भयो भनेर खै तपाईँहरूले यत्रो 48 घन्टा 72 घन्टा हुन थालिसक्यो, अहिलेसम्म तपाईँहरूले एउटा विज्ञप्ति, साझा विज्ञप्ति समेत निकाल्न सक्नु भएको छैन।
होइन, त्यसो होइन। त्यसलाई तपाईँको बुझाइको अलि फरक भयो भने राजनीतिमा मात्रै होइन, कुनै पनि काममा काम संयुक्त हुनसक्छ, काम मिलिजुली हुनसक्छ, काम एक अर्काका सहयोगी हुनसक्छ। अब त्यो लठारिएर अँगालो मारेरै सँगसँगै हिँडिरहनुपर्छ यो जरुरी छैन। एउटा कुरा यो बुझ्नु पर्यो। त्यसैले हामी एक भएनौँ एक भएनौँ भनेर जो भन्ने चाहन्छ यो प्रश्नै गलत छ, किनभने एकै त छ नि, एक नभएको के छ र?
तपाईँहरू सबै एक ठाउँमा हुनुहुन्छ
अब होइन, सबै एक ठाउँमा किन यो लक्ष्य र यो उद्देश्यको लागि साझा सहमति भएपछि यो फलानुको अगुवा फलानुको पछुवा भनेर नै परेन। अहिले त राजाले त मलाई सघाउ भनेको छ नि त।
भने यो परिवर्तन संसदबाट हुने हो कि सडकबाट हुने हो त?
अब त्यही त म अघि भन्दैछु, तपाईँले जसरी गर्नुहुन्छ त्यो लेगल र राजनीतिक रूपले मान्यता प्राप्त हुनुपर्छ, लेजिटिमेट हुनु पर्यो।
लेजिटिमेट हुनु पर्यो।
त्यो दुइटै कुरा लेजिटिमेट हुनसक्छ, संसदबाट पनि हुनसक्छ, तपाईँ जनताबाट पनि हुनसक्छ।
संसदबाट भयो भने संविधान संशोधन हो।
यो संविधानको त संशोधन र नसंशोधनको कुरै भएन। तपाईँ यो संविधानलाई जब गणतन्त्रात्मक होइन संवैधानिक राजतन्त्रात्मक भनिसकेपछि त्यसलाई संशोधनको रूपमा गणतन्त्रबाट संविधान संशोधनमा ल्याएर संवैधानिक राजतन्त्रात्मक भन्नुहुन्छ भने पनि ठिकै छ।
47को
अब गणतन्त्रलाई हटाएर राजतन्त्रात्मकमा आयो, संवैधानिक राजतन्त्र भनेपछि संविधान परिवर्तन भयो भन्नुहुन्छ भने पनि ठिकै छ। अब नभई चाहिँ भएन, नत्र त सडक छँदैछ।
सडक होइन भने न त सडक,
त्यसकारण यो परिवर्तन कस्तो भन्ने कुरा चाहिँ नि, जस्तो अब मिलिजुली गर्नलाई देशको आवश्यकता अनुसार संविधानमा परिवर्तन गर्ने गरेको भए तत्कालीन कामचलाउ संविधानले समेत राष्ट्रलाई दूरगामी असर पर्ने विषयमा चाहिँ जनमत सङ्ग्रह गरिनेछ भनेर उल्लेख गरेको तत्कालीन कामचलाउ संविधानले भनेपछि हिन्दुत्वको बारेमा त देशभरि सर्वे त भयो नि। त्यो सर्वे भएको कुरा सर्वेले जे भन्छ त्यही काम गरिदिएको भए आज यो लफडै हुँदैन थियो। सर्वे चाहिँ गर्न जानुभयो तपाईँ देशभरि, त्यो बोराको पोका खोल्दै खोल्नुहुन्न भनेपछि किन सर्वे गरे?
तर पोका खोल्नु भएन
अनि त्यो संविधानले भनेको काम गरे हो कि होइन? संविधानले भनेको काम यो त सर्वे गरेर त्यसको नतिजा अनुसार काम गर्नु पऱ्यो नि, तपाईँ त्यो गर्नुहुन्न। त्यस कारणले सबै बेइमानी, गद्दारी, झुटलाई जबरजस्ती लादेर लेजिटिमेट गराउने कोसिस गरेको परिस्थितिमा अब त्यो लेजिटिमेसी हरायो। किनभने मैले पैसा दिएर पालिदिएको कुकुर हो है यो भनेर एउटाले भन्यो, अर्कोले होइन मैले पैसा दिएर घोडा चढाएको गधा हो यो भनेर अर्कोले भन्यो। अब दिनीले त्यसो भनेपछि यो गधा नै रहेछ, कुकुरै रहेछ भन्नु पर्यो। अब त्यो मैले भनेर रिस उठेर गाली गरेर जस्तो त हुनु भएन।
हो। अब संयोग पनि मिल्दो रहेछ क्या, वातावरण पनि विश्वको मिल्नु पर्दो रहेछ। ट्रम्प उता सत्तामा आए, यता यिनीहरूका सबैका मुकुन्डो खोलिदिए, कहाँबाट को पालित पोषित रहेछन् यहाँले भने जस्तो प्रष्टै भयो। अनि नरेन्द्र मोदी अमेरिकाको भ्रमण गरेर ट्रम्पसँग भेटेर आइसकेपछि बङ्गलादेश तिम्रो जिम्मा हो, तिम्रो आँखाबाट हेर, नेपाललाई पनि त्यस्तै सङ्केत गरे भन्ने कुरा आयो। अनि नेपालमा राजा ज्ञानेन्द्रको पनि त्यो अभिव्यक्ति आयो, ठ्याक्कै फागुन 7 गते पनि त्यही बेला पर्यो। यो सबै जुड्दो रहेछ क्या कहिलेकाहीँ। भन्नुको मतलब त्यहाँ कतैबाट ग्रिन सिग्नल छ,
तपाईँले भनिहाल्नु भने जुट्दो रहेछ कता कताबाट जुट्यो।
वातावरण तयार भयो
वातावरण चाहिँ अब यो फागुन 7 गते अर्काले डेट मिलाएको होइन, अब त्यो त हो त, यो डेट त हो, फागुन 7 गते त हो, तर त्यो मिलाएर फागुन 7 गते भएको त होइन नि।
होइन
त्यो फागुन 6 गतेबाट 7 गते आउँछ, माघपछि फागुन आउँछ, यो भएकै त्यही हो।
भनेपछि यो त्यो जुड्यो,
अब यो ग्रह नक्षत्र ज्योतिष शास्त्र यस्तै यस्तै हुँदो रहेछ क्या हो, अब मिल्दै आयो त।
सबै मिल्दो रहेछ है। अब म अन्तिममा छु। कतिपयले जनमत सङ्ग्रहबाट राजा कि राष्ट्रपति भन्ने छान्नुपर्छ भनेर यस्तो यो गैर जिम्मेवार जस्तो कुरा, यो राप्रपाकै जिम्मेवार मान्छेले बोल्न थाल्यो क्या यो कुरा।
त्यो नचाहिने कुरा, त्यो नचाहिने, नचाहिने, एकदम नचाहिने। किन अब कसले कसले बोल्यो, जसले बोलोस्, यो नचाहिँदो कुरा हो। किनभने हामीले नेपालमा राज संस्था चाहियो भनेको चाहिँ नि राजा विभाजित हुनलाई होइन। नम्बर 1, राजा सबको साझा, यो देशका जात जाति भाषाभाषी, सयौँ थरी जाति सयौँ थरी भाषीले राजा मान्न सक्नु पर्यो, राजा मान्न पाउनु पर्यो।
चुनाव गरेर राजा ल्याउने होइन,
चुनाव गरेर हारजित भयो भने चाहे 60-40 होस्, चाहे 90-10 होस्, चाहे 99-1 होस्, विरोधी जन्म्यो। संस्थाको विरोधी जन्माउनु भनेको अल्टिमेटली त्यो संस्था मास्ने प्रपञ्च गर्नु हो। फेरि त्यो आश्रित पालित पोषित निर्देशित खेलमध्ये पर्छ त्यो। मेरो भनाइ बुझ्नुभयो? जनमत सङ्ग्रहले जनताले चाहेको जस्तो जे चाहन्छ त्यो काम गर्ने हो नि भनेर तपाईँ रात दिन कराउनुहुन्छ।
व्यवस्था होला
जनताले चाहेर यो देश मलाई चाहिन्न भन्यो सिक्किममा, बुझ्नु भएन?
बुझे।
जनताले भने हो नि, मैले जथाभावी गरे हो, तपाईँले जिताएर पठाएको जनताको प्रतिनिधिले यो देश हामीलाई चाहिन्न भन्यो त म के गरौँ? यो देश हिन्दुस्तानतिर मिलाइदियो भन्यो त म के गरौँ? उनीहरू त्यसो भन्छ नि। यो हाम्रो जस्तो संवेदनशील मुलुक, गरिब मुलुक, थाङ्नो मुलुक, चेतनाको स्तर नपुगिसकेको मुलुक, पढाइको स्तर नपुगिसकेको मुलुक, धन सम्पत्तिले गरिब भएर एक छाक एक ट्वाकमा बिक्ने भोट भएको देशको मुलुकका मान्छे बन्दुक देखाएर तर्साएर भोट हारजित गर्ने देशमा यो गम्भीर खतराको कुरा हो। देशको अस्तित्व मासिन्छ भन्ने पिरले होला सायद। मैले अस्ति हिजो पनि एक ठाउँमा बोलेर आएँ, विश्वेश्वर प्रसाद कोइरालाले राजा त्रिभुवनले त्यति बेला अब उपरान्त यो देशको शासन प्रणाली जनताले बनाएको संविधानबाट शासित हुनेछ भनेर जनमत सङ्ग्रहको घोषणा गरेको राजा त्रिभुवनको घोषणालाई समेत नमानेर 2/3 बहुमत ल्याइसकेको, 15 सालमा ल्याइसकेको विश्वेश्वर कोइरालाले यो देशमा जनमत सङ्ग्रह गर्नु भएन। किनभने जनमत सङ्ग्रह भएको भोलिपल्ट को कता बिक्छ, कसले कता गर्छ, कसले कसको मासु भात खान्छ, कसले कसलाई तर्साउँछ, पिट्छ, कसको नाममा कसले भोट खसाल्छ। मर्या मान्छे नाममा भोट खसालेर जितेर आएको सांसद देख्नु भएको छैन? अरूले त के भन्ने कुरा भयो, स्वयं निर्वाचन आयोगले मर्या मान्छेले खसाले त हो, अब खसिसक्यो के गर्नु त, अब खसिसक्यो के गर्ने भए दोहोऱ्याएर चुनाव गर्नु पऱ्यो नि। यस्तो चुनाव प्रणाली भएको देशमा तपाईँ सज्जन मान्छे चुनाव लडेर आउँछ, जितेर आउँछ भनेर आशा गर्नुहुन्छ? त्यसकारण यो देशको अस्तित्व र स्वाभिमानमाथि हो। इजरायल जस्तो सानो भइकन पनि त्यो ताकत भएको देश भएको भए म यो चिन्ताको कुरा गर्दैन थिएँ। हाम्रो यहाँ देख्नु भएन, हेप्यो भनेर रानी रुवाई मात्रै हुन्छ यहाँ, हेप्छ त। तपाईँले आफ्नो अस्तित्व बेचेपछि हेप्दैन, त्यो हेपिने कुरा आफ्नो ठाउँमा छ। तर नहेप्नुको निमित्त तपाईँले जुन कसरत, जुन कोसिस, जो मेहनत, जो तपस्या, जो त्याग, जो बलिदान गर्नुपर्छ, त्यो गर्ने संस्था भनेको यो देशमा राज संस्था मात्रै हो, अर्को छैन। अर्को यो लफङ्गाले धाक लगाएर हुन्छ र यी त कसरी बिक्दो रहेछ नि देखियो नि त।
भनेपछि अब सङ्घारमा छौँ हामी, होइन?
हो
राजाले सङ्केत पनि गरिसक्नुभयो, जनता तयार छ, दुईवटा अप्सन दिनुभयो, संसदले गरे गरोस्, होइन भने सडकबाट यो परिवर्तन हुन्छ, 1 2 3 हुन्छ।
हुन्छ। त्यो यो संविधान सुधार भएको भए राम्रै हुन्थ्यो, नभए च्यातेर फाल्नुपर्छ, यसमा के हो?
अब जस्तो बीपी कोइरालाको यहाँले प्रसङ्ग लिँदाखेरि 2033 सालमा उहाँ मेलमिलापको नीति भनेर आउनुभयो, जति बेला बङ्गलादेश पूर्वी पाकिस्तानबाट टुक्रियो, सिक्किम भारतमा विलय भयो, त्यो जटिल परिस्थिति बीपी कोइरालाले बुझेपछि नेपालमा पनि त्यो धावा बोल्न सक्छन्, खतरा हुनसक्छ भनेर आएपछि राजाको गर्दन मुनि र मेरो गर्दन माथि छ भनेर बीपी कोइरालाले भन्नुभयो। एउटा मेलमिलापको नीति थियो त्यो। अहिले राजाले पनि त्यस्तै स्थिति देख्नुभयो र मेलमिलाप गर्न खोज्नुभयो भन्ने कुरामा म पुगेँ। यो सत्य कुरा हो?
सत्य कुरा हो। बीपीले भने जस्तै त्यो राजाको र बीपीको त म त शब्दै उस्तै उस्तै लाग्छ। राजा नभए देश रहँदैन, देश नभए राजा रहँदैन, राजा नभए प्रजातन्त्र रहँदैन, प्रजातन्त्र नभए राजा रहँदैन। त्यो कुरा राजाले पनि भनेको छ, बीपीले पनि भनेको छ।
हेर्नुहोस् त, ठ्याक त्यही परिदृश्य देखिन थाल्यो।
अब त्यही परिदृश्य देखियो।
भने काङ्ग्रेसहरूको चेत खुल्ने कि नखुल्ने हो?
अब त्यही त फेरि फसाद छ। त्यो चाहिँ त्यो खुल्दियो हुन्थ्यो। भगवान्सँग प्रार्थना छ मेरो, त्यो 1000 भन्दा बढ्ता कहाँ होइन, मैले त्यो शेषनाग भने होइन, 1000 भन्दा बढ्ता काङ्ग्रेसको यो के अरे क्रियाशील सदस्यले यो राज संस्था हटाउनु बेकार भयो, हुँदैन यो भनेर राज संस्था सहितको प्रजातन्त्र नेपाली काङ्ग्रेसको आदर्श हो, यो कायम गर्नुपर्छ भनेर 1000 मान्छेले महासमितिले लेखेर दिए नि, हो ती महासमिति मात्रै जुरुको उठ्दै सकिहाल्यो नि कुरा।
हजार जिब्रा भएका शेषनाग र सरस्वतीले नि बयान गर्न सक्दैनन् यिनीहरूको। क्रियाशील महासमिति सदस्य। अब यो कुरा बिट मार्ने ठाउँमा छु म। राजा फर्किनु भयो, ल ठिक छ, तपाईँले भन्या तरिकाले फर्किनु भयो, फर्किने तयारी पनि होला, 2 2 5 हुनेवाला छ। अब राजाभन्दा तल प्रधानमन्त्री चाहिएला को त? यिनै तपाईँले अघि लफङ्गा भन्नुभयो, म त के भन्नु खै, यिनै दल कि अब 47 साल भन्नुभयो, राज संस्था र बहुदलीय प्रजातन्त्र भन्नु, यिनै कि को त त्यहाँ?
नै यो
अब
यस्तो मान्छे परिवर्तन हुनसक्छ, तर दल त दलीय व्यवस्था नै हो नि। दल सच्चिनु पर्यो, दल राम्रो हुनु पर्यो, दल आदर्शवान हुनु पर्यो, दल राष्ट्रिय हुनु पर्यो, दल सार्वभौम सत्ता सम्पन्न सार्वभौम सत्ताको रक्षा गर्ने हुनु पर्यो, दल राष्ट्रवादी हुनु पर्यो। अब त्यसबाट आउने जोसुकै मान्छे जो आउँछ उसको नीति सिद्धान्त अनुसार म यसरी बाटो बनाउँछु भन्ला एउटाले, अर्कोले
ए व्यक्ति खराब हुन्, दल खराब होइनन्,
दलीय व्यवस्थाको विकल्प खोजे होइन नि,
व्यक्तिको विकल्प खोज्यो
खोजेको त म्यानेजमेन्टको, म्यानेजमेन्टभित्र व्यक्ति पनि पर्छ, त्यो त्यसको सञ्चालनको, त्यसको विधि विधानको, त्यसको कानुनी राज्यको खोज्या हो। अब त्यो लाइनमा लिगमा हिँड्ने बित्तिकै दायाँ बायाँ हिँडे त रेल लडिहाल्छ नि, त्यसमा कुरै
भनेपछि हामी आमूल परिवर्तनको, युग परिवर्तनको सङ्घारमा छौँ भन्ने सङ्केत पाइयो। धेरै कुरा बोल्न पर्दैन।
हजुर
अस्वस्थमा हतहतो भनेर यहाँले भन्नुभयो, नरवा कुञ्जरो अस्वस्थमा हतहतो, त्यति बुझेँ मैले आजको अन्तर्वार्ताबाट।
हो हो होइन, अरू पनि बुझ्नुहोस् तर यो पनि हो।
केही हुँदैछ यहाँले है, होइन, केही हुँदैछ। 2 + 2 = 5 अब हुँदैछ। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद,
उस्तै परे अब यहाँलाई पनि कुनै जिम्मेवार ठाउँमा देख्न पाइयोस् यो परिवर्तनपछि, हाम्रो अपेक्षा छ।
धन्यवाद तपाईँको यो धन्यवाद, तपाईँको शुभेच्छालाई धन्यवाद छ। तर हामी त्यस्तो कुनै फल प्राप्तिको निमित्त गरे यो काम होइन, मुलुकै सम्झेर गरे हो।
हजुर, धेरै धेरै धन्यवाद।
हेर्नुहोस्, म त अझ यतिसम्म भन्छु, पृथ्वीनारायण शाहले अगुवाई गरेको देश बनाएको हो, मरेको त तपाईँ हाम्रो पिता पुर्खा हो नि।
हाम्रो पिता पुर्खाको रगत पसिना बगेको छ नि त यहाँ, राजाको मात्रै होइन। त्यसैले राजालाई जे पिर पर्नुपर्छ जनतालाई पनि त्यही पिर पर्नुपर्छ भन्ने मेरो भनाइ। किनभने मरेको त हाम्रो पिता पुर्खा पनि हो। त राजा र जनता मिलेर गर्ने चलन, मैले अघि तपाईँको प्रश्नकोमा जाँदा जाँदै संसारभरि राजा भने यो सामन्ती चिज हो, पुरानो चिजमा फर्किने भन्छ नि है। एउटा दुइटा बडा नयाँ, बडा नयाँ के भने त्यो 7 दिन नुहाएको छैन डुङडुङ्गी गनाउने खालको छ, त ऊ नयाँ कुरा गर्छ, गफ गर्ने, अब त्यो कुरा छाडिदिनु। तर उसले चाहिँ नि राजा भने पूर्व फर्किने पछाडि फर्किने कुरा भन्छ नि, त्यो एक थरी उरन ठेउलाहरूले, त्यो बुझ्नु सुन्नुको मान्छेहरूले त्यो भन्छ। त्यसो कुरा होइन क्या। कुरा के हो भने विदेशीले बुझ्दाखेरि राज संस्था भनेको त्यो सामन्तवादी संस्था हो भनेरै बुझ्छ। विदेशीले नेपालको राज संस्था बुझेन भने तपाईँ त्यसमा रातो मुख नलाउनुहोस्, किन बुझ्दैन उसले। अमेरिकनले राजा कसरी बुझ्छ? होइन, गणतन्त्रको नाममा जन्मेर बनेर बनाएर आएको मान्छेले बुझ्दैन यो कुरा। हामीले बुझ्छौँ, किनभने यो देशको प्रजातन्त्रको कुरा कहाँ अमेरिकनले गर्छ, तर त्यो प्रजातन्त्रको जगै नेपालमा राजाले हालेको, त्यो प्रजातन्त्रलाई खतरा पर्दा जोगाएकै राजाले। अहिले पनि देशको जनतालाई पिर पऱ्यो त्यही राजा, अरू जस्तो लुटेर खाएर सम्पत्ति लुटेर विदेशमा चाहिँ नि सम्पत्ति पठाएर विदेशमा चयन गरेर देशको सम्पत्ति लुटी खाएको। राजा वीरेन्द्रको घर हेर्न जानुहोस् त, त्यहाँ घर भन्छु म, दरबार भन्दैन। यो अहिलेको भन्सारको सेक्सन अफिसरको घरभन्दा तल्लो स्तरको होला। के हो राजाले के गरेको छ देश? यो तपस्या र यो बलिदान सानो कुरा होइन। अघि तपाईँले झिक्नुभयो नि यो मुवा बडा महारानी सरकारको, उहाँ महेन्द्र मन्जिलमा, मन्जिल भनेको के हो? छापरो हो नि। दरबारभित्र धेरै कुरा त्यस्तो छ
हामीले के के नहोला भनेर सोच्यौँ होइन, आफूले लोप्पा खायौँ।
है। त्यो अब अहिले त टिकट लिएर हेर्न जानु पाइन्छ नि, हेरे भइहाल्छ नि।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।